र यो सेसनको लागि हामीसँग प्रमुख अतिथिको रूपमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूको पनि उपस्थिति भइसकेको छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत पनि गर्दछु र यो सेसनलाई मोडरेट गर्नुहुनेछ एनआरएनए सेक्रेटेरिएटका आदरणीय सिइओ राजेन्द्र कुमार राउतज्यूले। म मोडरेटरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यो सेसनको लागि सबैजनालाई शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
हेलो, हजुर नमस्ते सम्पूर्ण आदरणीय महानुभावहरू। Thank you so much सुगारिकाजी। हामी यो कार्यक्रम चाहिँ सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, यो सेसन धेरै लामो छैन। हामीले अघि नै कुरा राखिसक्यौँ। यो सेसनमा हामीले धेरै वक्ताहरू देखिए पनि हामीले यसलाई धेरै लामो समय चाहिँ हामी लाने छैनौँ। यो टपिक चाहिँ Policy, Trust, Platforms, Creating and Enabling Environment for Diaspora Investment भन्ने छ। म यसको मोडरेसन चाहिँ गर्न गइरहेको छु। मेरो नाम राजेन्द्र राउत हो। म सेक्रेटेरिएटमा सिइओको रूपमा कार्यरत छु। नेपालको समग्र आर्थिक विकास एवं समृद्धिमा गैर आवासीय नेपालीहरूको भूमिका निश्चय नै महत्त्वपूर्ण छ। गैर आवासीय नेपालीहरूले नेपालमा पुँजी, ज्ञान तथा प्रविधि जस्ता लगानीबाट विभिन्न क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। यसै कुरालाई मध्यनजर गरेर एनआरएन डेभलपमेन्ट फन्डको स्थापना समेत एउटा महत्त्वपूर्ण स्टेप र इनिसिएसन रूपमा लिन सकिन्छ। हामीलाई विदितै छ यो कुरा। इक्विटी फन्ड 10 बिलियन जस्तो 10 अरबको चाहिँ यो कम्पनी, जसमा 10% प्रमोटर, 5% चाहिँ गभर्मेन्टको तर्फबाट र 80%, 85% चाहिँ एनआरएनको जुन आइपिओको माध्यमबाट व्यवस्थापन हुने गरी हाललाई यो व्यवस्था गरिएको छ। यद्यपि यसको पूर्ण कार्यान्वयनमा अझै केही प्रक्रियाहरू बाँकी रहेको देखिन्छ। यसै सन्दर्भमा आजको यो सेसनमा चाहिँ हामीले छलफल गर्नको लागि विशेष गरेर यो नीतिगत विश्वास र जुन हामीले एउटा इनेबलिङ इन्भाइरोमेन्ट चाहिन्छ डायस्पोरा लगानीको लागि, यो कार्यक्रमको यो सेसनको चेयर गरिदिनको लागि सङ्घका अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Sir please. आजको यस सेसनमा हामीले मान्य मन्त्रीज्यूहरू, विशेष गरेर उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मान्य दामोदर भण्डारीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री मान्य मन्त्रीज्यूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँ बाटोमा आउँदै हुनुहुन्छ होला। मैले मान्य मन्त्रीज्यूलाई पनि सम्बोधन गर्न चाहेँ। यसमा स्पेसल गेस्ट स्पिकरको रूपमा पूर्व मन्त्री तथा राइट अनरेबल प्राइम मिनिस्टरको चाहिँ इकोनोमिक एडभाइजर हाम्रो डाक्टर युवराज खतिवडाज्यूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। डायसमा सर यता हुनुहुन्छ, मैले अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर स्पिकर्सको रूपमा चाहिँ एफएनसिसिआईका अध्यक्ष आदरणीय चन्द्रप्रसाद ढकालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सिएनआईका एक्टिङ प्रेसिडेन्ट श्री वीरेन्द्र पाण्डेज्यू अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर इन्भेस्टमेन्ट बोर्ड अफ नेपालका चिफ एक्जिक्युटिभ अफिसर सुशील ज्ञवाली सरलाई पनि अनुरोध गर्न चाहन्छु। सुशील सर प्लिज। त्यस्तै गरेर हाम्रो सेक्युरिटी बोर्ड अफ नेपालबाट पनि पाल्नुभएको छ। म हाम्रो सन्तोष सरलाई बोलाएको थियौँ, त्यहाँबाट चाहिँ म सरलाई अनुरोध गर्न चाहन्छु, एक्टिङ इडी सरलाई म अनुरोध गर्न चाहेँ सेभेनबाट। त्यस्तै चूडामणि चापागाई sir, chief executive officer NEPSE, Nepal stock एक्सचेन्जबाट, sir please. हाम्रो अनलराज भट्टराईज्यू, एनआरएन डेभलपमेन्ट फन्डको चिफ एक्जिक्युटिभ अफिसर सरलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो कृष्ण प्रसाद तिमिल्सिना सर, जोइन्ट ट्रेजरर एनआरएनए आइसिसी, म सरलाई पनि अनुरोध गर्न चाहेँ डायसमा। कृष्ण सर, कृष्ण प्रसाद तिमिल्सिनाज्यू। हाम्रो त्यस्तै गरेर दिनेश पोखरेल सर, एनआरएनको हाम्रो रिजनल कोअर्डिनेटर ओसिनिया रिजनबाट हुनुहुन्छ। मैले हजुरलाई पनि अनुरोध गर्न चाहेँ। हजुर, मैले अघि यहाँहरूलाई निवेदन गर्न चाहेँ, अब हामी यो ढिलो नगरिकन डाक्टर युवराज खतिवडाज्यूको सम्बोधन हामी फेरि एकैछिनमा राख्नेछौँ। उहाँको पहिलो सुरुमा चाहिँ ऊ थियो। म सबभन्दा पहिला अध्यक्षज्यूलाई म यो कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। अध्यक्षज्यू, सबभन्दा पहिला एनआरएन डेभलपमेन्ट फन्डका चिफ एक्जिक्युटिभ अफिसर हाम्रो अनल राज भट्टराईज्यूलाई अहिले एनआरएन डेभलपमेन्ट फन्डको स्थिति के छ, हामी कहाँसम्म पुग्यौँ र यसका चुनौती र अझ हामीले यसलाई रियल इम्प्लिमेन्टेसनमा लानलाई हामीले के गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा म आदरणीय वक्ता महानुभावहरूलाई टाइम लिमिटेसन अलिकति भएको हिसाबले हामी 3 टु 5 मिनटमा आफ्ना कुरा राखिदिनको लागि पनि अनुरोध गर्न चाहेँ। अनल सर, प्लिज।
धन्यवाद। डायसमा उपस्थित विशिष्ट व्यक्तिज्यूहरू, लेडिज एन्ड जेन्टलम्यान, म एनआरएन नेपाल डेभलपमेन्ट फन्डबाट अहिलेसम्म के भइरहेको छ र अब के हुनुपर्छ भन्ने छोटो मन्तव्य राख्छु। एनआरएन नेपाल डेभलपमेन्ट फन्ड विशेष गरी गैर आवासीय नेपालीको ज्ञान, सिप र पुँजीलाई नेपालमा परिचालन गर्नको लागि यो 2021 सालमा स्थापना भयो र यसले विभिन्न किसिमको आरोह अवरोह पार गर्दै अहिले हामी एक किसिमले आइपिओमा जान सक्ने अवस्थामा पुगिसकेका छौँ। तर त्यसमा केही अलिकति केही संशोधनका लागि हामी अपेक्षा गरेका छौँ। त्यो चाहिँ नि सेक्युरिटी बोर्डमा हामीले निवेदन दिइसकेका छौँ र सेक्युरिटी बोर्डले पनि त्यसलाई कार्य गरि नै अगाडि बढाइ नै रहेको छ। सेक्युरिटी बोर्डको प्रतिनिधि हुनुहुन्छ, उहाँले पनि यसबाट प्रस्ताउनुहुन्छ। त्यसलाई कारोबार गर्नको लागि पनि यो आइपिओ जारी गरिसकेपछि यो युनिक किसिमको आइपिओ हुनेछ। यो आइपिओ चाहिँ नि गैर आवासीय नेपालीको लागि संरक्षित, गैर आवासीय नेपालीले मात्रै कारोबार गर्न पाउने हिसाबले आउन लागेको हुनाले यसमा नेप्सेमा पनि कसरी कारोबार गर्न सकिन्छ, यसलाई कसरी प्लेटफर्ममा मिलाउन सकिन्छ, यहाँ उहाँको टाइमिङ फरक हुने, टाइम जोनको फरकले कारणले गर्दा कसरी मिलाउन सकिन्छ भन्ने कुरामा पनि हामीले नेप्सेसँग कुरा गऱ्यौँ। नेप्सेबाट पनि यसमा केही समाधानको उपाय आइसकेको छ। त्यसमा हामीले एउटा डायस्पोरा म्यानेजमेन्ट सिस्टम भनेर अनबोर्डिङ सिस्टम चाहिँ एउटा सफ्टवेयर डेभलप गरिरहेको छौँ। त्यो सफ्टवेयरलाई केही समयमा हामी लन्च पनि गर्छौँ। त्यसबाट अनबोर्डिङ प्रोसेस पनि हुन्छ र नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले यस फन्डको लागि आइपिओ जारी गर्नको लागि एउटा छुट्टै निर्देशिका पनि जारी गरिसकेको छ भने अब चाहिँ नि हामीले के गर्दैछौँ भन्दा यसको कार्य अब आउने दिनमा चाहिँ 2025 भित्र हामी यसलाई रिक्यापिटलाइजेसन गरिसक्छौँ। 2025 भित्र, यही वर्ष आर्थिक वर्षभित्र हामीले प्रस्पेक्टस तयार गरेर आइपिओको लागि सेक्युरिटी बोर्डमा निवेदन पनि दिन्छौँ र 2025 भित्रै आइपिओ जारी पनि गरिसक्छौँ भने 2026मा आइपिओ लिस्टिङ पनि हुन्छ। हाम्रो इन्भेस्टमेन्ट फोकस चाहिँ अघि प्रधानमन्त्रीज्यूले निर्देशन दिएअनुसार हामीले चाहिँ नि यसलाई रिटर्नी माइग्रेन्टहरूको लागि पनि बन्डलिङ गरेर इन्भेस्टमेन्ट गर्छौँ। हाम्रो टिकट साइज चाहिँ 10 करोडको छ, तर हामीले विभिन्न प्रोजेक्टलाई बन्डलिङ गरेर एउटा सिङ्गल प्रोजेक्ट बनाएर हामी अगाडि बढ्छौँ। र अब हामीलाई गर्नुपर्ने के छ त भन्दा मन्त्रीज्यू यहाँ उद्योग मन्त्रीज्यूको अगाडि हुनुहुन्छ, उहाँलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने एउटा हामीले सानो सेक्युरिटी बोर्डलाई हामीले जुन परिकल्पना यो फन्ड क्रिएट गर्दाको परिकल्पना के थियो भने नेपाल सरकारको 5% लगानी, सुरुको गैर आवासीय नेपालीको 10% लगानी र अरू आइपिओबाट 85% लगानी गर्ने भन्ने जुन अवधारणामा हामीले सुरु गरेको थियौँ। सेक्युरिटी बोर्डबाट हामीलाई स्वीकृति प्राप्त हुँदाखेरि गैर आवासीय नेपालीको र नेपाल सरकारको गरी 51% लगानी र आइपिओबाट 49% भनेर जुन स्वीकृति प्राप्त भयो, त्यसमा चाहिँ अलिकति केही हिसाबले हामीलाई 85%सम्म आइपिओ जान सक्ने एउटा प्रावधानको लागि हामीले रिक्वेस्ट गरेको थियौँ। त्यसमा चाहिँ मन्त्रीज्यूले पनि पटक पटक सेक्युरिटी बोर्डमा कुरा गर्नुभएको छ। अहिले सेक्युरिटी बोर्डको प्रतिनिधिले प्रस्ताउनु हुनुहुन्छ भने अर्को एउटा प्रस्ताव हाम्रो के छ भने नेपाल सरकारले यसमा 50 करोड पुँजी हाल्नुपर्ने हुन्छ। यो आगामी बजेटमा चाहिँ त्यो पुँजीको पनि व्यवस्था होस्, यो म भन्न चाहन्छु। यति भनेर म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय अनल राज भट्टराईज्यू, चिफ एक्जिक्युटिभ अफिसर हाम्रो एनआरएन डेभलपमेन्ट फन्डबाट अहिलेको स्ट्याटस अपडेट र के गरे यसलाई चाहिँ हामीले अझ मूर्त रूप दिन सकिन्छ भन्ने सन्दर्भमा कुराहरू राख्नु भएको छ। जब हामी डायस्पोरा इन्भेस्टमेन्टको कुरा गर्छौँ, नेपालमा एफएनसिसिआईको रोल एकदमै महत्त्वपूर्ण हुन्छ। म आदरणीय अध्यक्षज्यूको उपस्थितिप्रति हामी एकदमै आभारी छौँ। म चन्द्र ढकाल सरलाई आफ्नो सारगर्भित मन्तव्य 5 मिनटमा राखिदिन अनुरोध गर्न चाहन्छु। Sir please.
धन्यवाद कार्यक्रम सञ्चालक तथा एनआरएनका कार्यकारी प्रमुखज्यू, यस कार्यक्रमका सभापति माननीय मन्त्रीज्यू, त्यसै गरेर ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित मान्यज्यूहरू, पूर्व मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र एनआरएनका चाहिँ साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घको तर्फबाट यो कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा म एनआरएनलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। अब उद्योग वाणिज्य महासङ्घ वास्तवमा चाहिँ एनआरएनको चाहिँ एकदमै चाहिँ के भन्ने, यसलाई पार्टनर भनौँ अथवा एनआरएनको चाहिँ सुरुवाती चाहिँ उद्योग वाणिज्य महासङ्घमा उद्योग वाणिज्य महासङ्घले एउटा घरबेटीको चाहिँ रोल भनौँ, उहाँहरूको पहिलो अफिस उद्योग वाणिज्य महासङ्घमा राखेर सञ्चालन चाहिँ भएको चाहिँ थियो। अहिले चाहिँ वास्तवमा साधन सम्पन्न चाहिँ बिल्डिङमा पनि सरिसकेको चाहिँ छ र एनआरएनले उठाएका चाहिँ धेरै इस्युहरूमा हामी उद्योग वाणिज्य महासङ्घले वास्तवमा सपोर्ट पनि गर्दै चाहिँ आएको चाहिँ छौँ। र म चाहिँ एज अ इन्डिभिजुअल नेपालको चाहिँ निजी क्षेत्रको एउटा कुरा गरिरहँदाखेरि एनआरएनले चाहिँ सञ्चालन गर्ने चाहिँ हरेक अन्तर्राष्ट्रिय चाहिँ भन्नाले चाहिँ सम्मेलनहरू, अन्तर्राष्ट्रिय चाहिँ मिटिङहरूमा वास्तवमा धेरैजसो ठाउँमा म चाहिँ सहभागी हुन चाहिँ पाएको चाहिँ छु। र मलाई धेरैजसो साथीहरूले भन्ने पनि गर्नुहुन्छ, नेपालमा बस्ने एनआरएनकै रूपमा चाहिँ पनि वास्तवमा उहाँहरूले चाहिँ कुरा गर्ने गर्नुभएको छ। त्यो म आफूले वास्तवमा चाहिँ यहाँहरूसँग एकदम सहकार्य गर्ने जुन एउटा अपर्च्युनिटी चाहिँ छ, त्यसको लागि मलाई खुसी पनि लागेको चाहिँ छ। र मैले वास्तवमा चाहिँ एनआरएनले म चाहिँ के भन्न चाहिँ चाहन्छु भने, पहिलो कुरो त यहाँहरू चाहिँ जुन हिसाबले फरक फरक हिसाबले चाहिँ ऊ चाहिँ गएको छ, म बद्रीजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू कमसेकम चाहिँ युनिटी भएर एउटै चाहिँ उसको रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म चाहिँ शुभकामना चाहिँ दिन चाहन्छु। त्यसले चाहिँ के म्यासेज चाहिँ दिएको चाहिँ छ भने, नेपालको चाहिँ जुन एउटा चाहिँ कल्चर चाहिँ छ, विदेशमा चाहिँ जाँदाखेरि पनि वास्तवमा चाहिँ हाम्रो चाहिँ कल्चर चाहिँ विदेशमा पनि, चाहे युरोप भनौँ, अमेरिका भनौँ, जापान, कोरिया जहाँ गयो भने पनि जुन हामी कहाँ चाहिँ जुन एउटा चाहिँ पोलिटिकल जुन भनौँ न अब एकदमै सङ्घ संस्थाहरू धेरै चाहिँ ऊ चाहिँ गराउनु पर्ने जुन एउटा चाहिँ म्यासेज एनआरएनले दियो भन्ने चाहिँ वास्तवमा चाहिँ ऊ चाहिँ छ। म यहाँलाई शुभकामना दिन चाहन्छु। आउने जुन यहाँको अधिवेशन हुँदैछ त्यसले चाहिँ वास्तवमा चाहिँ एनआरएनलाई चाहिँ एक भर जानलाई एउटा शुभकामना पनि दिन चाहन्छु र अध्यक्षज्यूलाई यो एकदमै अपर्च्युनिटी पनि हो, त्यो अनुसार चाहिँ अगाडि लग्नुहुनेछ भनेर म चाहिँ राख्न चाहन्छु। र सँगसँगै म चाहिँ उद्योग वाणिज्य महासङ्घ मात्र नभएर म एउटा चाहिँ निजी क्षेत्रको एउटा इन्टरप्रिनियरको पनि हिसाबले हामीहरू एनआरएन इन्भेस्टमेन्ट कम्पनी भनेर जुन हामीले सुरुमा हामी सहकार्य पनि चाहिँ गरेको चाहिँ छौँ, जुन चिज चाहिँ अहिले यहाँले हेर्नुभयो भने म त्यो चाहिँ त्यति राम्रो चाहिँ रिजल्ट चाहिँ आएको छैन, म यो भन्न चाहन्छु। र जस्तो यहाँहरूले अहिले अनलजीले चाहिँ भन्नुभयो 10 अरबको चाहिँ कम्पनी आइपिओमा जाने जुन हिसाबले यहाँले चाहिँ कुरा गर्नुभयो, डेफिनेटली कलेक्टिभ हिसाबमा छरिएर रहेको पुँजीलाई नेपाल चाहिँ ल्याएर यहाँका चाहिँ ठुला पूर्वाधारमा चाहिँ लगानी गर्ने, रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने र आम पब्लिकलाई चाहिँ सर्भिस दिने चाहिँ हिसाबले त्यो कम्पनीले चाहिँ काम गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँले हेर्नुभयो भने यहाँलाई जानकारी नै चाहिँ छ, एनआरएन इन्भेस्टमेन्ट कम्पनीको म चाहिँ लोकल पार्टनर चाहिँ हुँ। त्यति बेला हामी चाहिँ एनआरएन इन्भेस्टमेन्ट कम्पनीको 51% चाहिँ मेजोरिटी भनेर वास्तवमा उहाँहरूलाई मेजोरिटी दिएर हामी माइनोरिटीमा बसेर हामीले चाहिँ काम सुरु गऱ्यौँ र एउटा चाहिँ हाइड्रो पावर हामीले चाहिँ जोइन्टली अगाडि पनि बढायौँ। हाइड्रो पावर कम्प्लिट पनि भयो र त्यसबाट चाहिँ वास्तवमा पावर प्रोडक्सन पनि सुरु भइसकेको अवस्था चाहिँ छ।
तर इन बिट्विनमा चाहिँ के भयो भने एनआरएनका चाहिँ अधिकांश साथीहरूले त्यो सेयर चाहिँ बेचेर हिँडिदिनु भयो र त्यो एनआरएन कम्पनीको चाहिँ भन्नाले चाहिँ रियलमा चाहिँ ओनरसिप चाहिँ अहिले यहाँको लोकल मान्छेहरू जुन चाहिँ भन्नाले उस चाहिँ भएको छ। त्यो चाहिँ वास्तवमा चिजलाई म यहाँ रेगुलेटरको चाहिँ साथीहरू पनि देखाएको छु, मान्य मन्त्रीज्यू हुनुहुन्छ, म अध्यक्षज्यूलाई पनि म आग्रह गर्छु, अनलजीले चाहिँ भन्नुभयो त्यो हिसाबको चाहिँ म्यासेज चाहिँ गयो भने वास्तवमा चाहिँ नेपाली चाहिँ भन्नाले चाहिँ प्राइभेट सेक्टरमा र खास गरेर चाहिँ लगानी गर्ने चाहिँ लगानीकर्ताको चाहिँ हिसाबमा राम्रो म्यासेज चाहिँ जाने चाहिँ छैन। अहिले यहाँले हेर्नुभयो भने म यहाँलाई भन्न चाहन्छु, जुन एनआरएन इन्भेस्टमेन्ट कम्पनी म चाहिँ 49% चाहिँ को चाहिँ जोइन्ट भेन्चरमा चाहिँ गरेको, अहिले चाहिँ वास्तवमा चाहिँ अधिकांश केही एनआरएनको साथीहरू मात्र हुनुहुन्छ, अधिकांश चाहिँ त्यो पब्लिकमा गएको चाहिँ सेयर चाहिँ बिक्री गरेर वास्तवमा चाहिँ एनआरएनको चाहिँ सेयरको चाहिँ कुरा गर्दा 1800 2000 जति चाहिँ भयो। कम्पनी चाहिँ एनआरएन इन्भेस्टमेन्ट कम्पनी नै भनेर चाहिँ छ, तर एनआरएनको चाहिँ साथीहरूको चाहिँ स्वामित्वबाट धेरै डाइल्युट भएको छ। र यो चिजलाई चाहिँ म अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ गर्ने जुन ल्याउन खोजेको चाहिँ जुन कम्पनी चाहिँ छ त्यो चाहिँ रियलमै वास्तवमा आइपिओमा लगेर पब्लिकलाई चाहिँ सेयर बेच्ने भन्दा पनि रियलमै पूर्वाधार चाहिँ बनाउने चाहिँ हिसाबले यो कम्पनीले चाहिँ काम गर्नुपर्छ भन्ने मेरो चाहिँ निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट र म एउटा चाहिँ वास्तवमा एनआरएनको चाहिँ शुभचिन्तकको चाहिँ हिसाबले पनि वास्तवमा त्यो चिजलाई अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा वास्तवमा यहाँहरूले चाहिँ भनिरहनु भएको छ, यहाँहरूको चाहिँ वास्तवमा चाहिँ मागमा भनौँ, यहाँहरूको चाहिँ उसमा हामीले कुरा पनि गरिरहेको छौँ र सँगसँगै यहाँहरूले अधिकारको चाहिँ कुरा गर्दाखेरि यहाँहरूको रेस्पोन्सिबिलिटी पनि यहाँहरूले सँगसँगै हेर्नुपर्छ। करिब 20 वर्ष चाहिँ भइसक्यो, 20 अघि उहाँले भन्नुभयो 20 वर्षभन्दा बढी भइसक्यो। हामी चाहिँ सधैँ यही कुराहरू गर्ने हो कि हामी चाहिँ साँच्चै एउटा चाहिँ देखिने हिसाबको चाहिँ पूर्वाधार पनि चाहिँ बनाउने हो? त्यो हिसाबले पनि म सम्पूर्ण एनआरएन चाहिँ साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँहरूले हेर्नुभयो भने मैले अलिकति 2 मिनट जति अलिकति बढी लिएँ, म चाहिँ धेरै ठाउँमा चाहिँ गएको चाहिँ छु र बाहिर जाँदाखेरि अधिकांश चाहिँ ठाउँमा चाहिँ जुन बाहिर बस्नुभएको साथीहरू, चाहे युरोप, अमेरिका, अस्ट्रेलिया बस्ने साथीहरूले नेपालको हरेक चिजलाई चाहिँ नेगेटिभ हिसाबले पनि कहिलेकाहीँ लिने गरेको चाहिँ देखिन्छ। किनभने अमेरिकाको चाहिँ तुलनामा डेफिनेटली हामी कहाँ चाहिँ विकास भएको छैन, अस्ट्रेलियाको तुलनामा यदि कम्पेयर गऱ्यो भने हामी कहाँ चाहिँ विकास भएको छैन। हामीले चाहिँ वास्तवमा यो विकास गर्नुपर्ने चाहिँ छ। उहाँहरूले सिकेको चाहिँ सिप, उहाँहरूले चाहिँ जम्मा गरेको चाहिँ पुँजी, उहाँहरूले चाहिँ देखेको चाहिँ टेक्नोलोजीको चाहिँ कमसेकम 10-20% चाहिँ नेपालमा ल्याएर हामीलाई पनि, नेपाललाई पनि वास्तवमा चाहिँ जुन एउटा चाहिँ जुन समृद्ध चाहिँ जुन एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ, त्यसै गरेर जुन हाम्रो चाहिँ युरोप, अमेरिका अथवा अस्ट्रेलिया, जापान, कोरिया जस्तो चाहिँ विकासोन्मुख चाहिँ देश बनाउने चाहिँ हिसाबमा पनि वास्तवमा यहाँहरूको चाहिँ उसले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। र मैले अन्तिममा के भन्न चाहेँ भने उद्योग वाणिज्य महासङ्घले नेगेटिभ मात्र चाहिँ कुराहरू चाहिँ वास्तवमा जाने गरेको छ। नेपालमा वातावरण छैन, नेपालको सबै चिज चाहिँ राम्रो छैन भन्ने म्यासेज गएको हुनाले उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा सबै निजी क्षेत्रका साथीहरूलाई इन्भल्भ गरेर यहाँले जुन 10 अरबको चाहिँ कुरा गर्नुभयो, उद्योग वाणिज्य महासङ्घको पहलमा Nepal Development Public Limited Company भनेर इन्भेस्टमेन्ट कम्पनी 10 अरबको कम्पनी स्थापना गरेर काम सुरु भइसकेको अवस्था चाहिँ छ। त्यो कम्पनीमा पनि वास्तवमा एनआरएन साथीहरूलाई इन्भल्भ भएर एउटा चाहिँ नेपालको चाहिँ डेभलपमेन्टमा चाहिँ एउटा सहभागी हुने चाहिँ मौका वास्तवमा हामी सबै नेपालीहरूलाई एउटा अपर्च्युनिटीको रूपमा राखेर हामी अगाडि बढाएको छौँ। म आग्रह गर्न चाहन्छु वास्तवमा यहाँहरूको प्रोसिडियरको चाहिँ हिसाबले जस्तो चाहिँ लाग्ने भयो भने वास्तवमा त्यो कम्पनीमा पनि यहाँहरू चाहिँ सहभागी भएर नेपालको साँच्चै डेभलपमेन्टको हिसाबमा सँगसँगै अगाडि बढ्ने एउटा बाचा गरौँ। यही कुराहरू चाहिँ राख्दै पुनः म चाहिँ यो अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आउने जुन यो अधिवेशन छ त्यसले चाहिँ हाम्रो एकताको चाहिँ भन्नाले सबै एनआरएनलाई एउटै चाहिँ सूत्रमा बाँध्ने एउटा चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ मिलोस्, यो शुभकामना दिँदै मेरो छोटो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यूलाई एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एकदम समयमै आफ्नो कुराहरू राखिदिनु भएको छ। हामीले यो समय व्यवस्थापनको लागि अलिकति यहाँ यो टाइमिङ पनि राखेको हुनाले हजुरहरूले यसलाई व्यवस्थापन गरिदिनु भएको छ, यसको लागि आभारी पनि छौँ हामी। किनभने समयमै हामीले यसलाई म्यानेज गर्नु भने चाहिँ अरू पनि 3वटा सेसन भएकोले गर्दाखेरि यसपछि हामी लन्चको प्रोग्राममा छौँ। अब यस पछाडि सिएनआईको प्रतिनिधिज्यू यहाँ नआउनु भएको हिसाबले म यस पछाडि चाहिँ इन्भेस्टमेन्ट बोर्ड अफ नेपालका चिफ एक्जिक्युटिभ अफिसर सुशील ज्ञवाली सरलाई म अनुरोध गर्न चाहन्छु। Sir, thank you so much.
धन्यवाद चाहिँ उद्घोषक मित्र। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, गैर आवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरू र सम्पूर्ण मित्रहरू, आज विशेष गरेर यहाँहरूले चाहिँ यो policy trust and platforms creating an enabling environment and the diaspora investment भनेर चाहिँ जे टपिक्समा यहाँहरूले आजको यो डायलग यहाँ गर्नुभएको छ, सर्वप्रथम म यो डायलगको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले छोटो टाइम भएको हुनाले 3 देखि 5 मिनट भन्नुभएको छ, म दुई तिनवटा विषयहरू मात्रै राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त म लगानी बोर्डको पर्सपेक्टिभबाट केही कुरा यहाँहरूलाई भन्न चाहन्छु। अहिले वास्तवमा चाहिँ यहाँहरूले चाहिँ रिसेन्ट पास्टमा हेर्नुभयो भने नेपालले अन्तर्राष्ट्रिय स्तरबाट वैदेशिक लगानीलाई, चाहे त्यो गैर आवासीय नेपालीको होस् वा अरू वैदेशिक लगानी होस्, त्यसलाई नेपालमा ल्याउने र डेभलपमेन्टको काम अगाडि बढाउनका निम्ति थुप्रै खालका रिफर्मका कामहरू अगाडि बढेको यहाँहरूले प्रत्यक्ष अनुभव गर्नुभएको छ। भर्खरै हामीले विभिन्न 9वटा विभिन्न कानुनहरू परिमार्जन गरेर, रिसेन्ट पास्टमै कानुनहरू परिमार्जन गरेर एउटा वातावरण सिर्जना गर्ने खालको कुरा र चाहिँ निजी क्षेत्रले समेत पनि स्वागत गरेर चाहिँ वास्तवमा एउटा चाहिँ लगानीको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने गरेर कानुनी खालको चाहिँ तपाईँको एउटा अवस्था सिर्जना भयो। अब यसले संस्थागत स्वरूप लिन्छ कि लिँदैन, अब कसरी अगाडि जान्छ भनेर तपाईँहरूले राम्रोसँग नजिकबाट हेर्नु भएको छ। तर हामीले त्यो डिरेक्सन चाहिँ समात्ने ढङ्गले अगाडि गइराखेको छ। समग्रतामा आर्थिक चाहिँ तपाईँको परिसूचकहरू पनि सकारात्मक ढङ्गले गएको अवस्था छ। अहिले सबैले चाहिँ अपेक्षा गरेको भनेको एउटा उपयुक्त खालका आयोजनाहरू जसले नेपालको इकोनोमिक ग्रोथलाई चाहिँ नयाँ लेभलमा लैजान्छ, त्यस्ता खालका आयोजनाहरूमा लगानी कसरी चाहिँ केन्द्रित गरेर लैजाने, त्यसमा रिटर्न आउने कुराको चाहिँ स्वाभाविक ढङ्गले इन्भेस्टमेन्ट गर्ने बित्तिकै जो सकैले गरोस्, नेपालप्रतिको माया छ गैर आवासीय नेपाली साथीहरूलाई, तर उहाँहरूले यसको इन्भेस्टमेन्टको रिटर्नको अपेक्षा गर्ने कुरा त्यो स्वाभाविक हो। त्यो हिसाबले आउँछ कि आउँदैन भन्ने कुराहरूलाई चाहिँ यहाँहरूले त्यो अपेक्षा गर्नुभएको छ। दोस्रो अपेक्षा यहाँहरूको विशेष गरेर चाहिँ सरकारी तहबाट हुने कामहरूलाई छिटो छरितो ढङ्गले कसरी अगाडि बढ्न सक्छ, फास्ट ट्र्याकमा काम कसरी अगाडि बढ्न सक्छ, लगानीकर्ताहरू जतिखेर आउँछन् आउन साथ त्यसको एप्रुभलको प्रक्रियाहरू चाहिँ चाँडो गरेर कसरी हुन सक्छ, यो कुरा चाहिँ तपाईँहरूले अर्को चासोको विषयको रूपमा यहाँहरूले लिनुभएको छ। तेस्रो कुरा चाहिँ गैर आवासीय नेपाली सङ्घको तर्फबाट यहाँहरूले जुन स्पेसल फन्ड चाहिँ स्थापित गर्नुभएको छ, लामो समय लागेर चाहिँ यहाँहरूले त्यो स्थापित गर्नुभयो र चाहिँ हालसालै सम्भवतः सेवनको तर्फबाट पनि त्यसले चाहिँ एउटा सहमति प्राप्त भएको पछिल्लो चाहिँ यहाँहरूले दिनुभएको चाहिँ विवरणहरू हेर्दाखेरि चाहिँ त्यो देखिरहेछ। र चाहिँ अब चाहिँ लगानीको अगाडि बढाउने कुराको निम्ति लगभग धेरै कुराहरूमा चाहिँ एउटा चाहिँ समाधानको अवस्थाहरू हाम्रो अगाडि बढिराखेको छ। यसमा लगानीलाई प्रवर्धन गर्ने कुराका निम्ति चाहे त्यो डोमेस्टिक चाहिँ तपाईँको इन्भेस्टमेन्ट होस् वा चाहिँ इन्टरनेसनल चाहिँ फरेन इन्भेस्टमेन्ट होस्, त्यसलाई मोबिलाइज गर्नका निम्ति, त्यसलाई प्रमोट गर्ने कुराका लागि एउटा चाहिँ एपेक्स इन्टिटीको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेको यो इन्टिटी जसले फास्ट ट्र्याकमा डिसिसन गर्न सकोस् र लगानीकर्तालाई त्यो खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सहज खालको वातावरण बनाउन सकोस्, यो खालको सोचका साथ राखेको यो इन्टिटीको तर्फबाट अहिले हामीलाई चाहिँ केही नयाँ खालका चाहिँ प्रावधानहरू हामीले अगाडि सारेका छौँ। यो यहाँहरूलाई चाहिँ एक दुईवटा कुराहरू चाहिँ म राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त यहाँहरूले लामो समयदेखि विभिन्न चाहिँ तपाईँको निकायहरूमा गएर, सरकारी निकायहरूमा गएर झन्झटिलो प्रक्रियाका साथ चाहिँ प्रत्येक निकायमा चाहिँ ढोका ढोकामा गएर चाहिँ तपाईँको चाहिँ यो एप्रुभल लिनुपर्ने वा चाहिँ यसको सर्भिस लिनुपर्ने चाहिँ तपाईँको जुन खालको प्रावधान छ यसलाई वान स्टप सर्भिस सेन्टर रियालिटीमा चाहिँ तपाईँको लागू गर्नु पर्यो भन्ने लामो समयदेखि निजी क्षेत्रले त्यो अपेक्षा गरेको थियो, त्यो माग गरेको थियो। त्यसलाई हामी अहिले पछिल्लो कानुनले यद्यपि हामीले लामो समयदेखि वान स्टप सर्भिस सेन्टरको कुरा गऱ्यौँ, तर त्यसलाई चाहिँ साँच्चीकै कानुनी रूपमा राम्रोसँग लागू हुन सकिरहेको थिएन। अहिले रिसेन्ट चाहिँ तपाईँको चाहिँ जुन एप्रुभल भएको कानुनले तपाईँको चाहिँ सम्बन्धित चाहिँ सरकारी निकायहरूले जसले चाहिँ त्यो चाहिँ सेवा प्रदान गर्नु पर्यो, लगानी बोर्ड अन्तर्गत रहने एकद्वार सेवा प्रणाली जुन छ केन्द्र छ, त्यसमा अनिवार्य रूपमा चाहिँ कर्मचारीहरू पठाउने, अटोनोमी अथोरिटीको साथ चाहिँ पठाउने, अधिकार सहितको पठाउने भनेर अनिवार्य रूपमा पठाउने खालको कानुनी व्यवस्था गरेको छ र चाहिँ हामी छिट्टै यो खालको चाहिँ तपाईँको व्यवस्थापनलाई चाहिँ हामी टुङ्गोमा पुर्याउने ढङ्गले अगाडि लागेका छौँ। त्यसो हुँदाखेरि निजी लगानीकर्ताहरूलाई जुन खालको झन्झट भयो भन्ने खालको जुन छ त्यसको एउटा समाधान गर्ने खालको अवस्थामा हामी जान लागिरहेको कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहन्छु। दोस्रो कुरा, लगानी चाहिँ फन्डहरू चाहिँ क्रिएट भएर मात्रै चाहिँ हाम्रो आयोजनाहरू अगाडि जाँदैन, लगानी हुनेवाला छैन। त्यसको निम्ति हामीलाई उपयुक्त ढङ्गले प्रोजेक्ट प्रिपेरेसन चाहियो।
आयोजनाहरू तयारीको अवस्थामा आयोजना नहुँदासम्म लगानी केमा गर्ने भन्ने खालको महत्त्वपूर्ण रहन्छ। त्यसको निम्ति आयोजना ब्याङ्केबल हुनु पर्यो, आयोजना चाहिँ लगानी योग्य हुनु पर्यो, आयोजनाबाट उचित प्रतिफल आउने हुनु पर्यो र त्यो आयोजनाले चाहिँ सामाजिक आर्थिक विकासमा चाहिँ मुलुकलाई योगदान गर्ने खालको हुन पर्यो। यो विन विन सिचुएसन हो पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा हेर्ने हो भने त्यो चाहिँ सिचुएसन सिर्जना हुने खालका आयोजनाहरू चाहिँ तयारी गर्ने काम चाहिँ महत्त्वपूर्ण छ। त्यसको निम्ति म चाहिँ विशेष गरेर फन्डसँग आग्रह गर्न चाहन्छु, जुन कोष चाहिँ तपाईँको एउटा चाहिँ एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड छ, त्यसलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सहकार्य गर्न सक्छौँ, सँगसँगै आयोजनाहरू तयारी गर्ने काम गर्न सक्छौँ। त्यसको निम्ति अहिले लगानी बोर्डमा चाहिँ हामी एउटा स्पेसल फन्ड स्थापना गर्ने काम चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसो भयो भने प्रोजेक्ट प्रिपेरेसनको लेभलमा जाने बित्तिकै लगानी गर्ने चाहिँ ठाउँ प्राप्त हुन्छ, आयोजना प्राप्त हुन्छ, त्यसले आर्थिक विकासमा टेवा पुग्ने खालको कुराहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ। यो एउटा कामका निम्ति हामी सँगसँगै अगाडि बढाउन चाहन्छौँ। तेस्रो कुरा चाहिँ यहाँहरूको चाहिँ तपाईँको जुन फन्ड छ, तपाईँको एक्जिट स्ट्राटेजीको हिसाबले चाहिँ कसैले पनि लगानीकर्ता लगानी गरेपछि एक्जिट हुने खालको एप्रोच चाहिँ आवश्यक छ। आइपिओमा जाने लगायतका कुराहरूमा चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ त्यसका स्वाभाविक हो, त्यो चाहिन्छ। तर ऐ भर्खरै चाहिँ उद्योग वाणिज्य महासङ्घका अध्यक्षले भनेर जानुभयो, एउटा जरुरी के छ भनेदेखि मलाई लाग्छ गैर आवश्यक नेपाली सङ्घका सबै साथीहरूले चाहिँ एउटा चाहिँ ध्यान दिनुपर्ने विषय भनेको एउटा विशिष्ट आयोजना चाहिँ सञ्चालन गरेर अलि लामो समयसम्म तपाईँहरूको लगानी त्यहीँनिर रहिराख्ने, तपाईँहरू त्यसको चाहिँ तपाईँको चाहिँ त्यसको सञ्चालकमा रहिराख्ने लामो समयसम्म त्यो एउटा अवस्था चाहिँ सिर्जना गर्न जरुरी छ। अहिले पछिल्लो चरणमा धेरै जसो ठाउँमा के देखिन्छ भने आयोजना चाहिँ बनाउने, निर्माण गर्ने, म चाहिँ नाम लिन चाहन्न, तर चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ तपाईँको जुन सेयर चाहिँ तपाईँ उसको बारेमा चाहिँ राम्रो चाहिँ तपाईँको त्यो लेभलले प्रशिक्षित भएको अवस्था छैन। अनि चाहिँ त्यसपछि गएर चाहिँ त्यसमा तपाईँको चाहिँ सेल गर्ने, सेयर सेल गर्ने, त्यसपछि चाहिँ अनि चाहिँ छोडेर जाने, यो खालको ट्रेन्ड आइरहेको छ। त्यस्तै रियालिटीमा चाहिँ डेभलपमेन्टको इफोर्टलाई चाहिँ राम्रोसँग तपाईँले टेवा पुर्याउन सक्दैन। सर्टेन टाइमसम्म जो प्रमोटर हो उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढाउने खालको एउटा कमिटमेन्ट नेसनल डेभलपमेन्टको निम्ति त्यो कमिटमेन्ट पनि सायद जरुरी छ होला। त्यसको निम्ति पनि चाहिँ यो चाहिँ तपाईँको जुन डायलग छ, यो डायलगमा त्यसमा पनि ध्यान पुग्न सकोस्, त्यसमा पनि कसरी अगाडि जान सकिन्छ त्यो कुरा चाहिँ ध्यानमा जाओस्, यो कुरा राख्न चाहन्छु। चौथो विषय, हामीले चाहिँ तपाईँको चाहिँ एफडिआई ल्याउनका लागि वा चाहिँ गैर आवश्यक नेपाली होला वा चाहिँ कोही पनि विदेशीको लागि चाहिँ नेपालमै आएर चाहिँ तपाईँको चाहिँ त्यसमा गर्नुपर्ने कुराको साथसाथै हाम्रा डिप्लोमेटिक मिसन्सहरूलाई, हाम्रा राजदूतावासहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ लगानी प्रवर्धन गर्ने कुराको निम्ति स्पेसल डेस्क राखेर चाहिँ अगाडि बढ्ने खालको सोच हामीले अगाडि सारेका छौँ। परराष्ट्र मन्त्रालयसँग हामी त्यो खालको छलफल अगाडि बढाइसकेका छौँ र त्यही अनुसारको चाहिँ डायलगहरू हामी त्यो लेभलमा विभिन्न कन्ट्री स्पेसिफिक, विभिन्न थिम स्पेसिफिक वा चाहिँ क्षेत्र अन्तर्गत नै रहने गरेर हामीले त्यो काम गरिरहेका छौँ। त्यस्तै त्यसको निम्ति पनि अब हामी तपाईँहरूसँग चाहिँ सहकार्य गरेर विभिन्न चाहिँ मुलुकहरूमा जहाँ चाहिँ सम्भावित चाहिँ तपाईँको चाहिँ लगानी आउन सक्छ त्यो मुलुकहरूमा तपाईँहरू चाहिँ तपाईँको एक हिसाबले चाहिँ अनरेरी एम्बेसडरको रूपमा चाहिँ तपाईँहरूले काम गरिदिएर यो एउटा चाहिँ तपाईँको चाहिँ लगानी भित्रिने खालको कुराको निम्ति, प्रमोट गर्ने कुराको निम्ति हामीले सँगै काम गर्नुपर्नेछ। अन्तमा म के गर्न भन्न चाहन्छु भन्दाखेरि साँच्चीकै चाहिँ यो देशको विकास गर्नको निम्ति हामी बेला बेलामा चाहिँ नेगेटिभ भाइब्रेसनले चाहिँ हामी चाहिँ आक्रान्त भएको छौँ। केही पनि हुन सक्दैन भन्ने खालको चाहिँ एउटा म्यासेज जाने खालको कुराको निम्ति अत्यन्त तपाईँको पीडादायी अवस्था सिर्जना भइरहेको छ। म एउटा कुरा तपाईँहरूलाई राख्न चाहन्छु, तपाईँ हामी सबै मिलिकन यो देशमा मलाई अहिले पनि सम्झना छ, म जतिखेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चाहिँ तपाईँको प्रमुख कार्यकारीको हिसाबले काम गर्दै थिएँ, 8 लाख घरहरू बनाउने खालको कुरा गर्दै थियौँ, 10,000 स्कुलहरू बनाउने त्यो मिसनमा हामी कुरा गर्दैछौँ। र त्यतिखेरको अवस्थामा पनि एउटा यही नेगेटिभ भाइब्रेसन हाम्रो अगाडि थियो, हुँदैन कि भन्ने थियो, हुन सक्दैन होला भन्ने थियो, हैटी बन्छ नेपाल भन्दै थियो। हामीले भन्यौँ नेपाल नेपाल बन्छ, नेपालको जनतामा त्यो क्यापासिटी छ, हाम्रो चाहिँ समग्रतामा त्यो क्षमता छ, हामी सक्छौँ भन्यौँ। हामीले सकेर देखायौँ, हामी 8 लाख घर बनाएर देखायौँ, 10,000 स्कुलहरू बनाएर देखायौँ, हामीले चाहिँ तपाईँको 1000भन्दा बढी चाहिँ हाम्रो हेरिटेज सम्पदाहरूलाई चाहिँ संरक्षण गरेर देखायौँ, हाम्रो पुर्खाले चाहिँ तपाईँको छोडेर गएको हाम्रो सभ्यतालाई हामीले बचाउने काम गर्न सक्यौँ। यो चाहिँ एउटा हामी तपाईँ हामी सँगै मिलेर गरे हो, त्यो एचिभमेन्टमा चाहिँ गर्व गरेर चाहिँ हामी सक्छौँ भन्ने खालको भाइब्रेसन कसरी क्रिएट गर्ने, हाम्रो नेसनल कन्फिडेन्स कसरी क्रिएट गर्ने, नेगेटिभिटीबाट चाहिँ आक्रान्त भएको यो मुलुक, त्यसको निम्ति तपाईँको सकारात्मक खालको सोचमा हामी जो जहाँ छौँ त्यहाँबाट केही कुरा गर्न सक्छौँ भन्ने खालको भावना कतिखेर जागृत गर्ने, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यसको निम्ति म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी सक्छौँ भन्ने भावना निकालौँ। एउटै मात्रै चाहिँ काम गर्न जरुरी छ, जो जहाँ छौँ त्यहीँबाट काम गरौँ। हामी आफूले गर्नुपर्ने कुराका निम्ति राम्रोसँग गर्दैनौँ, अर्काको बारेमा चाहिँ हामी धेरै जान्दछौँ र अर्काको विषयमा टिप्पणी गर्न बढी जान्दछौँ। हामीले चाहिँ आफ्नो ठाउँमा के गरेका छौँ भन्ने कुराको एकचोटि आत्ममूल्याङ्कन गर्ने बित्तिकै समाधानको चाहिँ विषय प्रस्थान बिन्दु त्यहीँबाट आउन सक्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति म विशेष रूपमा हामी सबैलाई एउटा चाहिँ नेसनल लेभलको कन्फिडेन्स क्रिएट गर्ने भाइब्रेसन सिर्जना गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसो गर्न सक्यौँ भने यो मुलुक बनाउनको निम्ति धेरै चाहिँ तपाईँको समय कुर्नु पर्दैन, हामी त्यो हिसाबले अगाडि जान सक्छौँ। यसका निम्ति हातेमालो गर्नको निम्ति यहाँहरू जुन ढङ्गले अगाडि आउनुभएको छ त्यो उत्साह छ, त्यसलाई हामी प्रमोट गर्न चाहन्छौँ, प्रोत्साहित गर्न चाहन्छौँ। तपाईँहरूको निम्ति त्यो चाहिँ तपाईँको प्लेटफर्म दिन, त्यो अनुसार सँगसँगै काम गर्नको निम्ति, कुनै पनि चाहिँ कुराका निम्ति सहकार्य गरेर अगाडि बढ्नको निम्ति म चाहिँ तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु र यहाँहरूसँगबाट बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
इन्भेस्टमेन्ट बोर्डका सिइओ साहबलाई धेरै धन्यवाद। हामीसँग अहिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाज्यूको आगमन छ। सरलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र यस पछाडि हजुरको सेसन पनि छ। त्यस्तै गरेर संविधान सभाका सदस्य वरिष्ठ अधिवक्ता रामनारायण बिडारी सर पनि यहाँ पाल्नु भएको छ। सरलाई पनि विशेष अतिथिको रूपमा अनुरोध गर्न चाहन्छु र हाम्रो कार्यक्रम सुरु भइसके पछाडि यहाँ पाल्नुहुने अन्य अतिथि महानुभावहरूलाई आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु र यो हलको पछाडिपट्टि आदरणीय महानुभावहरू, हामी एकदम महत्त्वपूर्ण छलफल गरिरहेछौँ। कृपया यो कुर्चीहरू खाली भएकोले गर्दाखेरि त्यहाँ चाहिँ नउभिदिनको लागि अनुरोध गर्न चाहन्छु र किनभने हामी एकदम महत्त्वपूर्ण छलफलमा छौँ। यो आफ्नो सिटमा बस्दिनको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहेँ। सर म्यामहरू प्लिज कुर्सी खाली छ, अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस पछाडि चुडामणि चापागाईज्यू नेप्सेबाट पाल्नु भएको छ। सरलाई पनि धन्यवाद ज्ञापन गर्दै आफ्नो महत्त्वपूर्ण यो सेसनमा आफ्ना कुरा राखिदिन समय व्यवस्थापनको लागि अनुरोध गर्न चाहेँ। प्लिज।
Thank you sir. आजको यस कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, गैर आवासीय नेपाली सङ्घका आदरणीय पदाधिकारीज्यूहरू, ड्यासमा आसीन विभिन्न निकायका प्रमुख प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सम्पूर्णमा नमस्कार। एनआरएनको अधिकार राष्ट्र समृद्धिको आधार भन्ने मूल नारासहित आयोजना गरिएको एनआरएनए ग्लोबल कन्क्लेभ 2025 अन्तर्गतको लगानी सत्रमा बोल्ने अवसर दिनुभएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछु। गैर आवासीय नेपाली सङ्घले वार्षिक रूपमा आयोजना गरेको यस्तो उच्च स्तरीय सम्मेलनले नेपाल र विश्वभर रहेका नेपाली बीच आत्मीय सम्बन्धलाई बलियो बनाउँदै देशको समृद्धिमा सशक्त भूमिका खेल्दै आएको छ। यसले नीति निर्मातादेखि निजी क्षेत्र लगानीकर्ता, प्रवासी नेपाली र युवा पुस्तासम्म सक्रिय संवाद, लगानीको वातावरण र साझा उद्देश्यको विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। यस्ता कार्यक्रमहरू नेपालमा लगानी भित्र्याउन, विश्वास निर्माण गर्न र विश्व समुदायमा नेपालको पहिचान उजागर गर्न अपरिहार्य छन्। नेपालको पुँजी बजारको बारेमा भन्नुपर्दा नेपालको पुँजी बजारले पछिल्लो समय उल्लेखनीय प्रगति हासिल गरेको छ। हाल डिम्याट खाता खोल्ने व्यक्तिको सङ्ख्या 67,46,896 पुगेको छ, जसमध्ये दोस्रो बजारमा कारोबार गर्न सक्ने गरी खाता खोलेका लगानीकर्ताको सङ्ख्या 41,08,848 रहेको छ। यी मध्ये 26 लाखभन्दा बढी लगानीकर्ताले टिएमएस मार्फत सेयर कारोबार गरिरहेका छन्। हाल नेपाल स्टक एक्सचेन्जको प्रणाली मार्फत 271 कम्पनीको सेयर, 36वटा म्युचुअल फन्ड र 74वटा कम्पनीका ऋणपत्रहरूको कारोबार गर्न सकिन्छ। दैनिक औसत कारोबार रकम रु 9 अर्ब रुपियाँभन्दा माथि रहेको छ। बजार पुँजीकरण रु 44 खर्ब रुपियाँभन्दा माथि पुगेको छ। यसै गरी फ्लोटेड मार्केट क्यापिटलाइजेसन पनि रु 15 खर्ब रुपियाँभन्दा माथि रहेको छ, जसले पुँजी बजारको विस्तार र सामर्थ्यलाई स्पष्ट देखाउँछ। साथै पुँजी बजार र एनआरएनको भूमिका र सम्भावनाको कुरा गर्नुपर्दा हालसम्म गैर आवासीय नेपालीलाई 10% आइपिओ सुरक्षित गरिएको छ। पिएमएस मार्फत पुँजी बजारमा कारोबार भइरहेकै छ। साथै व्यक्तिगत रूपमा पनि आफ्नो ढङ्गले गैर आवासीय नेपालीहरू पुँजी बजारमा सक्रिय रूपमा जोडिरहनु भएको अवस्था छँदैछ। तर अब आवश्यकता छ यी सबै प्रयासहरूलाई अझ व्यवस्थित र संस्थागत ढङ्गले अघि बढाउने। एनआरएन र नेपालको पुँजी बजार बीचको सम्बन्धलाई दीर्घकालीन, विश्वसनीय र सुदृढ स्वरूप दिनुपर्ने आवश्यकता छ। यसै सन्दर्भमा आफ्नै नेपालीहरूले विदेशमा आर्जन गरेको पुँजीलाई NDF, National Development Fund, NRN Development Fund मार्फत संस्थागत रूपमा आफ्नै देशमा वैदेशिक लगानीको रूपमा लगानी गर्न पाउनु हामी सबैको लागि गर्व र गौरवको कुरा हो। नेपालको पुँजी बजार आज संरचनागत सुधार, पारदर्शिता तथा लगानीकर्ता मैत्री वातावरण निर्माणको दिशामा दृढतापूर्वक अघि बढिरहेको छ। यस्तो अवस्थामा लगभग 80 लाख माथि गैर आवासीय नेपालीको ज्ञान, अनुभव, सिप र पुँजीको योगदान हाम्रो अर्थतन्त्रका लागि अपरिहार्य स्रोत बन्न सक्छ। आज हामी एक यस्तो संस्था अगाडि छौँ जसले "Once a Nepali, always a Nepali" भन्ने भावनालाई व्यवहारमा उतारेर संसारभर छरिएका नेपालीहरूलाई एउटै सूत्रमा बाँधेको छ। 22 वर्ष लामो यात्रा पार गरी हाल 90 देशमा फैलिएको नेटवर्क वैधानिक मान्यता प्राप्त संस्था एनआरएनले नेपाली डायस्पोराको प्रतिनिधित्व मात्र होइन, नेपालको आर्थिक समृद्धिमा लगानी, सिप, विचार र आत्मीयता समर्पण गर्दै आएको छ। रु 10 अर्बको प्रारम्भिक पुँजीमा सञ्चालनमा ल्याउन लागि एनआरएन डेभलपमेन्ट फन्डको अवधारणा अत्यन्तै दूरदर्शी, समावेशी र प्रेरणादायी छ। यस साझा यात्रामा एनडिएफ टिमलाई हार्दिक शुभकामना व्यक्त गर्दै नेप्सेको तर्फबाट पूर्ण सहयोगको प्रतिबद्धता जाहेर गर्दछु। नेपाल स्टक एक्सचेन्जको तर्फबाट म यो पनि स्मरण गराउन चाहन्छु कि सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम मार्फत नेप्सेको पुनर्संरचना र आधुनिक पुँजी बजार निर्माणतर्फ स्पष्ट मार्गचित्र प्रस्तुत भइसकेको छ। यसले हामीलाई आगामी दिनहरूमा प्रविधि मैत्री, पारदर्शी र समावेशी पुँजी बजार निर्माण गर्नमा थप प्रेरणा दिएको छ। हामी एनडिएफ लगायत गैर आवासीय नेपालीहरूको दीर्घकालीन र दूरदर्शी लगानीलाई स्वागत गर्न आफ्ना सेवा प्रणाली, प्रविधिलाई अझ सुदृढ बनाउँदै लैजानेछौँ। नेपाल स्टक एक्सचेन्ज अब केवल एउटा बजार मात्र नभएर राष्ट्रको समृद्धिमा जोडिने संरचना बन्ने दिशामा अघि बढिरहेको छ। एनआरएन डेभलपमेन्ट फन्ड जस्ता प्रयासहरू हाम्रो यात्रामा महत्त्वपूर्ण सहयात्री हुनेछन् र नेपाल स्टक एक्सचेन्जको तर्फबाट पूर्ण साथ र सहयोगको प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। अन्त्यमा म नेपाल स्टक एक्सचेन्जको तर्फबाट यहाँहरू सबैलाई नेपालको पुँजी बजारमा सहभागिता जनाउन हार्दिक आमन्त्रण गर्दछु। तपाईँहरूको यो अभियान सफल रहोस्। हार्दिक बधाई तथा सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नेप्सेको सिइओ साहबलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। अब यस पछाडि सेक्युरिटी बोर्ड अफ नेपालको, विशेष गरेर हामी जब एनडिएफ, हामीले एनआरएन डेभलपमेन्ट फन्डको कुरा गर्छौँ, सेक्युरिटी बोर्ड अफ नेपालको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यहाँबाट हाम्रो एक्टिङ डिरेक्टर रूपेश केसी सर आउनुभएको छ। म सरलाई अनुरोध गर्न चाहन्छु आफ्नो सारगर्भित मन्तव्यको लागि। Sir, please.
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यहाँ ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित माननीयज्यूहरू तथा सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। अब यो डायस्पोराको इन्भेस्टमेन्टको सन्दर्भमा पोलिसी, ट्रस्ट र प्लेटफर्म सम्बन्धी जुन विषयक यो सेसन छ, त्यसमा चाहिँ म क्यापिटल मार्केटको पर्सपेक्टिभबाट केही कुरा राख्न चाहन्छु। अब अरू विषयमा त पूर्व वक्ताहरूले पनि भनिसक्नुभयो। अब सबभन्दा पहिला चाहिँ पोलिसी र प्लेटफर्मको कुरा गर्ने हो भने अब एनआरएनको चाहिँ विदेशी यहाँ पुँजी परिचालनको लागि नेपाल सरकारले विभिन्न सहजीकरण गर्ने विभिन्न नीतिगत व्यवस्थाहरू गरिसकेको छ। अब भर्खरै पनि केही अध्यादेश मार्फत चाहिँ केही कानुनहरूको संशोधन भइसकेको छ। अब नेपाल धितोपत्र बोर्डको सन्दर्भमा अथवा क्यापिटल मार्केटमा चाहिँ एनआरएनको फन्ड ल्याउने सन्दर्भमा पनि अब हामीले म्युचुअल फन्डमा लगानी गर्न सक्ने व्यवस्था अघि स्टक एक्सचेन्जको सिइओ साहबले नै भनिसक्नुभयो। यता पिएमएस लगायतमा चाहिँ यस अगाडि नै व्यवस्था भइसकेको छ भने अब अहिले भर्खरै चाहिँ पिभिसीमा पनि उहाँहरूले लगानी गर्न सक्ने गरी बोर्डले चाहिँ त्यो व्यवस्था गरिसकेको छ। अब पिभिसी मार्फत पनि उहाँहरूले सिकेको जुन म्यानेजरियल स्किल अथवा चाहिँ इनोभेसन अथवा बाहिर सिकेका सिपहरूलाई चाहिँ नेपालमा यो पिभिसी फन्ड मार्फत पनि परिचालन गर्न सक्ने चाहिँ व्यवस्था गरिसकिएको छ। अब प्लेटफर्मको सन्दर्भमा भन्ने हो भने अब एउटा त नेपालमा पुँजी आउने प्लेटफर्म जुन जेनरल प्लेटफर्म भइहाल्यो, अब अर्को क्यापिटल मार्केट मार्फत चाहिँ जुन नेप्लिज डायस्पोराबाट जुन छरिएर रहेको क्यापिटललाई यो नेपालमा चाहिँ भित्र्याउने सन्दर्भमा भन्ने हो भने अब भर्खरै पनि जुन नेपाल सरकार र एनआरएनहरू मिलेर जुन संयुक्त एउटा लगानी कम्पनी एनआरएन डेभलपमेन्ट फन्ड चाहिँ स्थापना भएको छ, त्यसलाई चाहिँ क्यापिटल मार्केटबाट पुँजी परिचालन गर्ने वातावरण बनाउनको लागि हामीले चाहिँ त्यसमा नियमावली संशोधन तत्पश्चात चाहिँ निर्देशिका पनि हामीहरूले द्रुत गतिमै फास्ट ट्र्याकमै संशोधन गरेका थियौँ। यो संशोधन गरेको नि धेरै भएको छैन, तर त्यसमा पनि अझै केही व्यवस्थामा चाहिँ संशोधन गर्न सकिन्छ कि भनेर उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभएको छ। त्यसमा पनि हामीले पोजिटिभ नोटमै काम अगाडि बढाएका छौँ र त्यसलाई पनि सकेसम्म चाँडो चाहिँ टुङ्गोमा पुर्याएर त्यो क्यापिटल फ्लो त्यो कम्पनी मार्फत चाहिँ आइपिओ या फ्लोट गर्न सक्ने व्यवस्थामा चाहिँ धितोपत्र बोर्डले पोजिटिभ एङ्गलबाटै काम गरिरहेको म यहाँ जानकारी गराउन चाहेँ। अब त्यस्तै यहाँ ट्रस्टको सन्दर्भमा नि कुरा गर्ने हो भने अब रेगुलेटरले भनौँ अथवा चाहिँ सरकारले हामीहरूले चाहिँ कन्सिस्टेन्ट पोलिसी दिएर केही चाहिँ लगानी गर्ने वातावरण बनाएर चाहिँ हामीले त्यो ट्रस्ट क्रिएट गर्नुपर्छ भने साथसाथै अब एनआरएनको तर्फबाट पनि हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ एउटा अर्थतन्त्र विकासको आर्थिक संवादको चाहिँ डिपेन्डेबल पार्टनरको रूपमा चाहिँ उहाँहरूले नि ट्रस्ट वातावरण क्रिएट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब केवल फाइदा आउने सेक्टरको साथसाथै एसएमइज लगायत जुन अहिले अर्थतन्त्रको लागि पुँजी परिचालन गर्नुपर्ने सेक्टरहरू छन् त्यसमा पनि डिपेन्डेबल पार्टनरको रूपमा चाहिँ उहाँहरूले विश्वास दिलाउनुपर्छ। र त्यस्तै अब यो डायस्पोरामा छरिएर रहेका व्यक्तिहरूको इन्भेस्टमेन्टको सन्दर्भमा भन्ने हो भने पनि अब यो त क्यापिटल मार्केट भनेको एउटा ट्रस्टको पनि मार्केट भयो, भोलि सबैले लगानी गरेर त्यसबाट केही निश्चित प्रतिफल चाहने हुनाले त्यसमा पनि अब एनआरएन डेभलपमेन्ट फन्ड कम्पनीले डायस्पोरा इन्भेस्टमेन्ट गर्ने एनआरएन जुन लाखौँको सङ्ख्यामा हुनुहुन्छ उहाँहरूलाई पनि ट्रस्टको वातावरण हामीले बनाउन सक्यौँ र क्यापिटल मार्केटलाई साथसाथै रेगुलेटरले पनि फेयर, एफिसियन्ट र ट्रान्सप्यारेन्ट बनाउन सक्यो भने चाहिँ यो पुँजी परिचालनको पनि उद्देश्य लगानीकर्ताले जुन लगानी गरेर यसमार्फत जुन उहाँहरूले प्रतिफल अथवा केही रिटर्न खोज्नुहुन्छ त्यसमा पनि विश्वासको वातावरण बनाउन सकिने कुरा चाहिँ म यहाँ राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सेभनको एक्टिङ एक्जिक्युटिभ डिरेक्टरज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसपछि म एकचोटि हाम्रो सङ्घतर्फ फर्किन चाहेँ। हाम्रो सङ्घको सहकोषाध्यक्ष कृष्णप्रसाद तिमिल्सिनाज्यूलाई, हाम्रो उहाँ चाहिँ ट्रेजरी टिमको पनि हुनुहुन्छ, यो लगानीको सन्दर्भमा सङ्घको तर्फबाट आफ्नो धारणा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। Sir please.
नमस्कार, धन्यवाद राजेन्द्र सर। आजको यस कार्यक्रमका अध्यक्ष, यो सेसनको अध्यक्ष गरिराख्नुभएका गैर आवासीय नेपाली सङ्घको अध्यक्षज्यू डाक्टर बद्री केसीज्यू तथा नेपाल सरकारका माननीय मन्त्रीज्यू, विभिन्न सरकारी निकायबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, गैर आवासीय नेपाली सङ्घका साथीहरू, पत्रकार मित्रहरू र हजुरहरू पाल्नुभएका सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ पाल्नुभएका मैले यस्ता विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले बोलिसकेपछि मैले धेरै कुरा बोल्न पर्ने जस्तो मैले देख्दिनँ। म मात्र एउटा कुरा के भन्न चाहन्छु भन्नुला भने हामी विभिन्न देशमा घुम्दै गर्दा, हिँड्दै गर्दा, आफ्नो रोजगारी, व्यवसाय, कारोबार गर्दै गर्दा विभिन्न देशमा नेपालमा जस्तो धेरै जटिलता झेल्न पर्दैन, यो कुरा भन्नै पर्ने हुन्छ, अलि सजिलो नै हुन्छ। र सकि नसकी, जानी नजानी हामीले दुःख गरेर बचाएको बचतको धेरै हिस्सा चाहे त्यो इन्डिभिजुअल होस् अथवा संयुक्तमा होस् हामीले नेपालमा ल्याएकै छौँ। त म आशा गर्छु कि एक न एक दिन त्यो बचतको, हाम्रो दुःखको, हाम्रो पसिनाको नेपाली माटोले अवश्य मूल्याङ्कन गर्नेछ। यति भन्दै योभन्दा अरू कुराहरू सबै म अग्रजहरूलाई छोड्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you.
Krishna sir, धेरै धन्यवाद हजुर। जब हामी एनआरएनको संरचनाको कुरा गर्छौँ, विभिन्न क्षेत्रमा चाहिँ बाँडिएको छ। अहिले झन्डै 90वटा मुलुकको हामी क्षेत्रको कुरा गर्दाखेरि अहिले हामीसँग अहिले फिजिकल्ली चाहिँ ओसिनिया रिजनबाट एनआरएनको हाम्रो दिनेश पोखरेल सर, त्यहाँको चाहिँ रिजनल कोअर्डिनेटर पनि हुनुहुन्छ। क्षेत्रगत हिसाबले यो लगानीमा चाहिँ के छ त सम्भावनाहरू र हामीले अहिले के गर्नुपर्छ होला भन्ने सन्दर्भमा एनआरएनको साइडबाट विशेष गरेर विभिन्न क्षेत्रहरूलाई पनि प्रतिनिधित्व गर्दै आफ्ना केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। दिनेश sir please.
गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, मञ्चमा आसीन अतिथिगण, एनआरएनका सम्पूर्ण अभियन्ताहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। हाम्रो अहिलेको सेसन लगानीसँग सम्बन्धित छ। म आफै एनआरएन ओसेनिया रिजनल कोअर्डिनेटर, जो एनआरएनकै उसमा भन्नुपर्दा सबैभन्दा ठुलो राष्ट्रिय कार्य समिति भएको अस्ट्रेलियाको सिडनीमा म बसोबास गर्दछु र यहाँहरूलाई एउटा खुसीको कुरा म सेयर पनि गर्न चाहन्छु। अहिले नेपालीहरू बाहिर जाने क्रममा अस्ट्रेलिया यति आकर्षणको केन्द्र भएको छ। भर्खरै त्यहाँको जनगणना बाहिर आएको छ, त्यसअनुसार हाम्रो नेपालीको जनसङ्ख्या टोटल अस्ट्रेलियन पपुलेसनको झन्डै 1% भइसकेको छ। र यस बारेमा अब हामीले यहाँ लगानी भित्र्याउने कुराहरू गर्दै गर्दा विकसित राष्ट्रहरूमा भएका हाम्रा सन्ततिहरू जो यहाँबाट चाहे अध्ययनको सिलसिलामा होस्, चाहे रोजगारको सिलसिलामा होस्, बाहिर भएकाहरूलाई राज्यको तर्फबाट दुःख दिने काम बन्द गर्नुपर्छ। सर्वप्रथम एकपटकको नेपाली सधैँको नेपाली भनेर बारम्बार उठाइरहेको एनआरएनको मुद्दामा राज्यले बिना कुनै छलकपट त्यो हाम्रै छोराछोरीहरू बाहिर गएका हुन् र तिनीहरू भनेका चाहिँ हाम्रो घरमा अलिक बढी कमाउने छोराछोरी नै हुन् भन्ने हिसाबले उनीहरूले लगानी भित्र्याउन खोज्दै गर्दाखेरि उनीहरूलाई कुनै पनि प्रकारको हर्डलहरू राख्नु हुँदैन भन्ने मलाई लाग्दछ। यहाँ हामीलाई बारम्बार बाहिर गएको नेपाली जो सम्पन्न हुँदै गएको छ, जसले अब देशलाई सम्झिँदै हिजो दुःख गर्यो, विद्यार्थी भयो, पढ्यो, बढ्यो, पिआर लियो, सिटिजन लियो, अब देशमा पनि केही गर्छु भनेर फर्केर आउन खोज्दै गर्दा धेरै कुरा कानुनी अडचनहरू छ। यो तितो सत्य हो। हामीले माग गरिरहेका थियौँ एकपटकको नेपाली सधैँको नेपाली, संविधानमा पनि उल्लेख भयो, गैरआवासीय नेपाली नागरिकता उल्लेख भयो, तर अहिले पनि अधिकार दिने कुराहरूमा कन्जुसाइ गरिँदैछ। यो कन्जुसाइ गरिनु हुँदैन। हामीले तत्काललाई हामी आएर यहाँ चुनावमा उठ्छौँ भनेर भनेका छैनौँ, तर राजनैतिक अधिकार बाहेकको अन्य अधिकार दिने कुराहरूमा यो राज्यले गैर आवासीय नेपालीहरूलाई विभेद गरिनु हुन्न भन्नेमा हामी सम्पूर्ण एनआरएनहरूले यो आवाज हो र यसलाई सम्बोधन गरिनुपर्छ राज्यको पक्षबाट। यहाँ राज्यमा लगानी गर्दै गर्दा एनआरएनले दुई तरिकाले गर्छ। एउटा आफूले च्यारिटेबल कार्यक्रमहरू गर्छ, हामीले उठाए च्यारिटेबल कार्यक्रममा हामीले चाहिँ नि एनआरएनले गरि नै रहेको छ। र अर्को भनेको लगानी, अहिले ठुलो लगानीको कुराहरू पनि आइरहेको छ। हामी एउटा कम्पनी दर्ता गरेर त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा हाम्रो अनुसार दिनरात खटिनु भएको छ। फाइल कहिले धितोपत्र बोर्ड पुग्छ, कहिले राष्ट्र ब्याङ्क पुग्छ, कहिले कता पुग्छ, हामी त्यहीँ घुमिरहेका छौँ। हामी यस्तो देशबाट आएका छौँ जहाँ एउटा कम्पनी खडा गरेर व्यापार व्यवसाय गर्छु भन्दै गर्दा आज हामी कम्पनीको बारे नामको बारेमा सोध्छौँ, भोलि कम्पनी दर्ता गर्छौँ र पर्सिदेखि कम्पनी खडा गरेर व्यापार सुरु गर्छौँ। हामी त्यस्तो देशबाट आएको मान्छेलाई यहाँ कम्पनी खडा गर्नको लागि प्रत्येक ठाउँमा ठाउँ ठाउँमा दुःख दिने नेपालको सिस्टममा छ, त्यो छ र सिस्टममा सुधार गरिनुपर्छ। लगानी ल्यायो भन्ने मात्र होइन, विदेशमा रहेको मानिसहरूले चुस्त दुरुस्त रूपमा एउटा चाहिँ नि यहाँ काम कारबाहीहरू भएको देख्न चाहन्छ र त्यसलाई राज्यले सम्बोधन गर्न आवश्यक छ। ढिलै भए पनि सम्बोधन गरिनुपर्छ भन्ने हामी एनआरएनहरूको माग हो। र यसमा त्यति मात्र नभएर अस्ट्रेलियाबाट अघि नै मैले भने अस्ट्रेलिया, अमेरिका लगायत बाहिरका सबै राष्ट्रहरूबाट यहाँ लगानी आउँदै गर्दा हामी जो जो नेपालको नागरिकता होल्ड गरेर बसेका छौँ, विदेशको नागरिकता लिएका छैनौँ, उनीहरूको सवालमा समस्या छैन। तर जसले विदेशको नागरिकता लिइसक्नुभयो उहाँ साथीहरू लगानी त म गर्छु, तर गर्दै गर्दा त्यसको प्रतिफल मैले कसरी ल्याउने, मैले त्यसको प्रतिफल ल्याउन पाउँछु या पाउँदिनँ होइन, अथवा यसको चाहिँ राज्यले के भन्छ त भन्दाखेरि साँच्चै भन्यो भने अहिले सरकारको तर्फबाट त्यो भाषा एउटा भाषणको रूपमा त बुझाउन सक्नुहुन्छ, तर रियलिस्टिक कुरामा जाने हो भने हाम्रै अस्ट्रेलियाबाट अघि कुरा निकाल्नुभयो चन्द्रजीले, एनआरएन इन्भेस्टमेन्ट कम्पनीमा अस्ट्रेलियाबाट कम्पनीको रूपमा जो जो साथीहरूले लगानी गर्नुभयो उहाँहरूले प्रतिफल लान पाउनु भएको छैन, तर जो जो साथीहरूले नेपाली नागरिकताबाट यहाँ गर्नुभयो उहाँहरूले लानुभयो। त्यो भनेको यदि कुनै पनि विदेशमा भएको नेपालीहरूले त्यही संस्था खडा गरेर नेपालमा लगानी गर्दै गर्दा त्यसको प्रतिफल लान पाउँदैन भने उनीहरूले लगानी किन गर्ने? प्रतिफल भए पनि लान त पाउनु पऱ्यो। तपाईँले कुनै ब्याङ्कमै राख्दा पैसा आउँछ होइन, रिटर्न आउँछ भन्नाले ल सामा यहीँ छोडौँला, तर त्यसको केही प्रतिफल त लान पाउनु पऱ्यो भन्ने धेरैभन्दा धेरै साथीहरूको माग छ। यसलाई सम्बोधन राज्यले चाँडो गरिनुपर्छ। यो खाले मैले अघि नै भने नेपाली नागरिकतामा हामी अल्झिरहेका छौँ।
जब संविधानले दिइसकेको छ भने किन यसलाई अड्काइरहन्छ, बारम्बार दुःख दिने कामहरू किन भइरहन्छ, यो चाहिँ हट्नु पर्यो। विदेशमा रहेका सम्पूर्ण नेपालीहरू ऐक्यबद्ध भएर नेपालको समृद्धिको लागि अगाडि बढ्नको लागि उनीहरू तयार छन्, तर उनीहरूलाई विभेद गर्ने काम बन्द गर्नु पर्यो, उनीहरूलाई अलवेज welcome गर्नु पर्यो। र अघि नै भनियो, राज्यलाई यहाँ लगानी ल्याउँदै गर्दा सर्टेन एमाउन्ट यहीँ राखेर प्रतिफल लाने व्यवस्था गर्नु पर्यो। त्यति मात्र होइन, हामीले स्किल नलेज एन्ड इनोभेसन एक्सचेन्जको कुराहरू पनि गरेका छौँ। हाम्रा त्यो कुराहरूलाई पनि राज्यले ल्याउन सक्नु पर्यो भन्दै समय सकिसकेको छ। म फेरि पनि उपस्थित जति पनि हुनुहुन्छ यहाँहरूले चाहिँ एनआरएनको यो मागहरूलाई, मुद्दाहरूलाई सुनिदिएर चाँडोभन्दा चाँडो चाहिँ एनआरएनको लगानी मैत्री वातावरणहरू सिर्जना गरिदिनु हुन अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय एनआरएन।
हाम्रो ओसियानिया रिजनको एनआरएनको क्षेत्रीय संयोजक दिनेश सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यो सेसन करिब अन्त अन्तमा आएछौँ। म पुनः एकपटक यो ब्याक साइडमा हुनुहुने आदरणीय महानुभावहरू कृपया कुर्सी खाली छ त्यहाँ बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब जब हामी एनआरएनको लगानीको कुरा गर्छौँ या अन्य विषयहरू, हामी माननीय मन्त्रीज्यू दामोदर भण्डारीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, हामी मार्च महिनामा युरोपमा पनि त्यहाँ चाहिँ मान्य मन्त्रीज्यूको उपस्थिति भएको थियो। त्यहाँ धेरै कुराहरू युरोप क्षेत्रको पनि अनुभव लिएर एनआरएनका विविध विषयहरूमा चाहिँ जानकार पनि हुनुहुन्छ। मान्य मन्त्रीज्यू आजको कार्यक्रमको प्रमुख अतिथि पनि रहनुभएको छ। म मान्य मन्त्रीज्यूलाई अहिले वक्ता महानुभावहरूका कुरालाई पनि समेटेर सरकारको तर्फबाट यो एनआरएनको डायस्पोरा इन्भेस्टमेन्टलाई कसरी सुदृढ गर्न सकिन्छ आफ्ना कुराहरू राखिदिन अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी यो मायाको चिनो हस्तान्तरण गरेपछि आदरणीय अध्यक्षज्यूले यो सेसनलाई समापन गर्नुहुनेछ। मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। मान्य मन्त्रीज्यू।
धन्यवाद छ सञ्चालकज्यूलाई। NRN Nepal NRN global conclave 2025 समारोहका सभाध्यक्षज्यू एवं यो संस्थाका आदरणीय अध्यक्षज्यू, मञ्चासीन आदरणीय व्यक्तित्वहरू, प्रतिनिधि सभा राज्य व्यवस्था समितिका मान्य सभापतिज्यू, सुदूरपश्चिम प्रदेशका निवर्तमान मुख्यमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, एनआरएनका पदाधिकारी साथीहरू, गैर आवासीय नेपाली सङ्घ विभिन्न संसारभरि छरिएर त्यो छरिएको जनशक्तिलाई एकीकृत रूपमा सङ्गठित गरेर यसलाई संस्थागत रूपबाट आफ्नो एउटा छुट्टै पहिचान बनाएको एनआरएन आज मुलुकको समृद्धिसँग जोडिएर यसले यो कन्क्लेभको आयोजना गरेको छ। यसमा निरन्तर रूपमा लामो प्रयास पनि छ। अस्ति मात्रै सरकारको तर्फबाट मैले युरोपको एउटा यस्तै कार्यक्रममा सहभागी हुने अवसर पाएँ र त्यो कार्यक्रममा पनि एउटा दृढ इच्छा शक्ति, हामी नेपाली हौँ र हामी विभिन्न व्यवसाय गरेर विश्वभरि छरिएका छौँ। नेपालप्रतिको आफ्नो, नेपाली माटोप्रतिको आफ्नो प्रतिबद्धता, नेपालप्रतिको समर्पण, माया हामी दिन चाहन्छौँ। त्यसका लागि राज्यले, सरकारले आवश्यक वातावरण बनाइदियोस् र हिजो लामो समयदेखि एनआरएनको तर्फबाट उठाउँदै आएका विभिन्न माग र मुद्दाहरू, पछिल्लो एनआरएनसँग जोडिएका कतिपय सन्दर्भहरू र यतिखेरको राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न हामी लगानीको उपयुक्त वातावरण सिर्जना गर्न सक्छौँ।
हामीसँग थोरै छरिएको पुँजीलाई एकीकृत बनाउन चाहन्छौँ र त्यसमा सरकारको तत्परता र विशेषतः अघि पनि थुप्रै व्यक्तित्वहरूबाट विषयहरू आएका छन् र आजको यो कन्क्लेभलाई सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन पनि गर्नुभएको छ। सरकारको तर्फबाट सम्माननीयज्यूबाट यतिखेरका आवश्यकताहरूलाई एनआरएनको तर्फबाट गर्नुपर्ने कामको सन्दर्भमा पनि केही दिशानिर्देश गर्नुभएको छ र यो मुलुकको समृद्धिसँग जोडिएर एनआरएनको तत्परता, हाम्रो लगानी, एनआरएनको लगानी आजको आवश्यकता हो भन्ने कुरामा कुनै विमति रहेन। तर पनि के देखिन्छ भन्दा लगानी गर्छु एनआरएन भन्ने, लगानी गरौँ सरकार भन्ने, तर विभिन्न खालका प्रक्रियागत जटिलताहरूले यो खालको उपयुक्त वातावरण अझै बन्न सकेन। यसलाई सम्बोधन गर्नुपर्नेछ। हिजोदेखि हामीले 3वटा लगानी सम्मेलनका पनि आयोजनाहरू गऱ्यौँ। आन्तरिक पुँजीलाई प्रवर्धन गर्ने र बाह्य लगानीलाई आमन्त्रण गर्ने। बाह्य लगानी मध्येको अझ एनआरएनको भूमिकालाई पनि हामीले त्यसलाई प्राथमिकतामा राख्नुपर्ने। 3वटा लगानी सम्मेलन, त्यसको परिणाम र त्यसको सम्भावना यतिखेर धेरै सम्भावनाका क्षेत्रहरू हामीले सरकारले पनि प्राथमिकीकरण गरेको छ, लगानीको क्षेत्र पहिचान भएको छ र यति बेला त्यसलाई अझ अनुकूल खालको वातावरण कसरी सिर्जना गर्न सकिन्छ, लगानीलाई कसरी आकर्षण गर्न सकिन्छ, आन्तरिक लगानीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, हामी चाँडै एलडिसी ग्रेजुएसन गर्दैछौँ। त्यसका अनुकूलता प्रतिकूलताहरू पनि हामीसँग छन्। अब 2026 मा हामी ग्रेजुएसनमा जानुपर्नेछ र पछिल्लो पटक तपाईँ हामी सबैले देखेको ट्रेड वारको कुरा, आजको होडबाजी, आजको प्रतिस्पर्धा, विश्व बजारमा वस्तुको होडबाजी, त्यसको ब्रान्डिङ गर्ने कुरा, आज हामी कहाँ छौँ त भन्दा नेपालको आयात निर्यातको अवस्था हेर्दाखेरि तुलनै गर्न नसक्ने अवस्थामा हामी छौँ र अहिले पनि ज्यादै प्रतिकूलतामा हामीले आजका अभिभारा पुरा गर्नुपर्नेछ, लगानी प्रवर्धन गर्नुपर्नेछ, बढाउनु पर्नेछ। पछिल्ला तथ्याङ्कहरू 3वटा इन्डेक्समध्ये 2वटा हामीले पुरा गरेका छौँ। एलडिसी हुँदाखेरि हामीले अहिलेसम्म पाइराखेका थुप्रै सहुलियतहरूबाट वञ्चित हुनुपर्नेछ, हामीले आत्मनिर्भर भएर अगाडि बढ्नुपर्नेछ। त्यसका लागि पनि आज एनआरएनको भूमिका, यो कन्क्लेभको भूमिका महत्त्वपूर्ण छ। सम्भावनै सम्भावना हामीसँग छ, तर यथेष्ट रूपमा त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यतिखेर सरकारले विशेषतः यही लगानी मैत्री वातावरण हामीले जति हिजो कराए पनि त्यो अनुकूलै हुन सकेन। अहिले पनि थुप्रै प्रक्रियागत जटिलताहरूमा झेलिएको छ अवस्था। आज यहाँ त्यही अस्तिको युरोपको माल्टामा आयोजित कार्यक्रममा गइरहँदा अध्यक्षज्यू सहित हामी बस्यौँ, छलफल गऱ्यौँ र त्यहाँ चाहिँ त्यहाँबाट त्योभन्दा बाहेक अरू क्षेत्रमा पनि सरकारको प्रतिनिधित्व, हाम्रा मान्यज्यूहरूको प्रतिनिधित्व, एनआरएनहरूको माग, त्यसलाई सम्मानज्यूले अघि नै उद्घोष गरिसक्नुभयो कि एनआरएनको पहिचान विशेषतः राजनैतिक अधिकारभन्दा बाहेकको एनआरएन नागरिकता आज राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, संसदमा त्यो कानुनले प्रवेश पाएको छ। उहाँले अलि बढी त्यो कुरामा चाहिँ व्याख्या गर्नुहोला। संसदबाट चाँडै कानुनी रूपबाट दिनुपर्ने सिटिजनसिपसँग जोडिएका प्रश्नहरू, त्यसको अधिकार क्षेत्रका बारेमा विषय आउला। र त्योभन्दा बाहेक पनि त्यो जब त्यो कानुनी हिसाबले अधिकार पाइसकेपछि अलि सजिलो हुन्छ हामीलाई लगानी प्रवर्धन गर्न भन्ने उहाँहरूको माग छ। यद्यपि आज पनि एउटा आइडेन्टिटीबाट त्यो दिइएको परिभाषित गरिएको सिटिजनसिपभन्दा बढी राइट राख्छ, त्यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ। र लगानीमा आज जे जे हर्डल्सहरू छन्, खासमा आइपिओ जारी गर्ने कुरा, अघि सेभनको प्रतिनिधिज्यूबाट पनि विषय आएको छ र नेपाल सरकारले त्यो फन्डमा राख्नुपर्ने 5% को पुँजीलाई पनि अहिलेकै अर्थमन्त्रीज्यूबाट त्यतिखेर जारी गरिएको र जे फन्ड आज एनआरएनले सुरु गरेको छ त्यसलाई कार्यान्वयन गर्न आइपिओ जारी गर्ने विषयमा पनि विभिन्न चरणमा हामी चाहिँ अनल भट्टराईजी लगायतको हामी बसेर पनि छलफल गऱ्यौँ, सेभनको चेयरसँग पनि बसेर छलफल गऱ्यौँ र समग्रमा यति बेला कानुन सुधारका थुप्रै लगानी मैत्री वातावरण बनाउन, त्यसमा रहेका कानुनी जटिलता हर्डल्सहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, पछिल्ला थुप्रै अध्यादेशबाट सरकारले लगानीका क्षेत्रको पहिचान गरेर त्यसलाई हामीले नयाँ किसिमबाट परिभाषित गरेका छौँ। प्रतिनिधि सभाबाट त्यसलाई हामीले नयाँ कानुनहरू प्रतिस्थापन गरेर नयाँ कानुनहरू पनि जारी गरिसकेको अवस्था छ। र यतिखेर आयात प्रतिस्थापन गर्नुपर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्नुपर्ने, त्यसमा लगानीको आवश्यकता छ। आज त्यो क्षेत्रलाई अगाडि बढाउन हामीले थुप्रै पछिल्ला कानुन सुधारबाट केही अपेक्षाहरू पनि गरिएको छ। अझ आजको अर्थतन्त्रमा पछिल्लो पटक आएको सङ्कुचन र त्यसलाई कसरी अर्थतन्त्रमा सुधार ल्याउन सकिन्छ त्यो विषयमा पनि उच्चस्तरीय एउटा आयोग बनाएर निजी क्षेत्रलाई यथेष्ट रूपमा सहभागी गरेर अर्थतन्त्र सुधारका आधारहरू के के बन्न सक्छन्, जटिलताहरू कहाँ कहाँ छन्, त्यसलाई कसरी फुकाउने भनेर आयोगले चरणबद्ध रूपमा सुझावहरू पनि दियो र सरकारले चाँडै त्यसलाई कसरी ती सुझावहरूलाई सूत्रीकृत गरेर त्यसलाई कार्यान्वयन गर्ने तहमा कसरी लैजान सकिन्छ उच्च प्राथमिकताका साथमा सरकारले गृह कार्य गरिरहेको छ। अर्थतन्त्रको सुधारको पक्षलाई प्राथमिकतामा राखेर यतिखेर सरकारको तर्फबाट नीति कार्यक्रम पनि आएको छ। अब हामी बजेटको सम्मुखमा पनि छौँ र यसलाई लगानीको क्षेत्र हिजो पनि हामीले स्वकिसिङ गरेका थुप्रै आयोजनाहरू, जलविद्युत, इनर्जीको क्षेत्र, इन्डस्ट्रीको क्षेत्र, आइटीको क्षेत्र, एजुकेसन, हेल्थ लगायतका अरू टुरिज्मका क्षेत्रहरू सरकारका प्राथमिकताका विषय हुन्। पछिल्लो पटक उद्योगको सन्दर्भमा आज पनि एकजना व्यवसायीले मलाई भन्नुभयो, इन्डियाको औद्योगिक पार्कमा चाहिँ व्यवसाय गर्दाखेरि तपाईँ यहाँ उद्योग स्थापना गर्नुहोस्, तपाईँलाई पानी, बिजुली, बत्ती सबै उपलब्ध हुन्छ, 10 वर्षका लागि जग्गा फ्री, 10 वर्षका लागि ट्याक्स फ्री, तपाईँ के दिनुहुन्छ भनेर आउनु। आज हामीसँग औद्योगिक पार्क छैन। हामीले आह्वान गरिसकेका छौँ। अघि आइबिएनको अध्यक्ष सिओ साहबले पनि भन्नुभयो कि अब हामी हाम्रा लगानीका क्षेत्रलाई सरकारसँग मात्र होइन, सरकारले अब उद्योग व्यवसाय चलाएर बस्ने होइन, हामी आमन्त्रण गर्न खोजिराखेका छौँ। त्यसमा पिपिपी मोडेलबाट, सार्वजनिक साझेदारी मोडेलबाट, सार्वजनिक निजी साझेदारी मोडालिटीबाट थुप्रै नीतिमा कार्यक्रममा पनि आएको छ। हामीले औद्योगिक क्षेत्रको विस्तारका लागि विशेष आर्थिक क्षेत्र सेज, त्यहाँ लगानी गरौँ, क्याबिनेटले स्वीकृत गरिसकेको छ। आज मात्रै बस्ने लगानी बोर्डको बैठकबाट ती निर्णयहरू हुँदैछन्।
हामी चाँडै आशयपत्र जारी गर्छौँ। 7 प्रदेशमा 7वटा आकर्षक विशेष आर्थिक क्षेत्र प्राधिकरणद्वारा आयोजना गरिने औद्योगिक पार्कहरूलाई हामी घोषणा गर्न चाहिरहेका छौँ। औद्योगिक पूर्वाधारका लागि यथेष्ट जमिन जग्गा जहाँ चाहिँ विभिन्न कारणले हिजो रोकिएका थिए, त्यसलाई पनि अब हामीले सार्वजनिक निजी साझेदारी मोडालिटीबाट अगाडि बढाउन खोजिराखेका छौँ। आउनुहोस्, लगानी गर्नुहोस्, मुनाफा लैजानुहोस्। र अरू लगानी भित्र्याउनुका लागि पनि आज हामीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई फुल अटोमेसनमा लगिराखेका छौँ, जहाँ बसेर पनि आफ्नो कम्पनीको पुँजीलाई, सेयर कारोबारलाई कार्यान्वयन गर्ने गरी अगाडि बढाइरहेका छौँ। उद्योग विभागबाट इन्डस्ट्रीको क्षेत्रमा लगानी गर्ने हो भने अटोमेटिक रुटबाट पनि लगानी स्वीकृत गर्ने गरी एकल बिन्दु सेवा स्थापना गरेर जुनसुकै ठाउँको पनि लगानीलाई आह्वान गरिराखेका छौँ। 6 अर्बसम्मको लगानीलाई हामी अटोमेटिक रुटबाट स्वीकृत गरिराखेका छौँ। यो बीचमा पनि लगानी सम्मेलनमा हामीले लगानी स्वीकृत गर्यौँ र अरू नेपालमा अहिले पनि थुप्रै विश्व बजारमा हामीले पुर्याउन सक्ने, अहिले पनि यद्यपि हामीसँग थुप्रै जटिलताहरू छन्, भूपरिवेष्टित राष्ट्र छ, हामीले यति बेला सेवा उद्योगलाई पनि अहिलेको पछिल्लो कानुन परिमार्जनमा सेवा उद्योगलाई प्राथमिकतामा राखेका छौँ। अब विश्व बजारमा हामी हाम्रा वस्तुको मात्रै निर्यात होइन, हामीले हाम्रो इनोभेटिभ आइडियालाई पनि लगानी गर्न सक्छौँ, लगानीको क्षेत्र भनेर पहिचान गरेका छौँ। इनोभेटिभ आइडियालाई अबको विश्व बजारमा हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, त्यो पनि लगानीको क्षेत्र हो। त्यसैले सेवा उद्योगलाई पनि प्राथमिकतामा राख्यौँ। अरू थुप्रै कानुनहरू, कालोबजारी ऐन हामीले खारेज गरेका छौँ। आजको खुला बजारमा हामीले कुनै ब्यारियर राखेर निश्चित यति प्रतिशतमा मात्रै मुनाफा लनुहोस् भन्ने होइन, त्यो 20% ब्यारियरलाई हटाएर आज छिमेकी मुलुक भारतमा लगानी गर्नेहरूले जति मुनाफा लिइराखेका छन्, 200%, 700% प्रतिस्पर्धा छ। त्यसैले हामी त्यो 20%को ब्यारियरलाई पनि हटाएर तपाईँले लगानी गर्नुहोस्, लगानीको यथेष्ट खालको वातावरण हामी दिन तयार छौँ भनेर त्यो किसिमबाट पनि हामीले लगानीको वातावरण बनाउन खोजिराखेका छौँ। र यति बेला हामी थुप्रै लगानीका आधारहरू, लगानीका क्षेत्रहरू र अबको विश्व बजारमा नेपालको जनशक्तिको मात्र होइन, हामी वस्तु जनशक्ति पनि लगानी गर्न चाहन्छौँ, त्यसका लागि वातावरण छ। हामी अहिले केही नीतिले, कार्यक्रमले थुप्रै कुराहरूलाई देखाएको छ, उजागर गरेको छ। अबको शिक्षा, विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने शिक्षा हामी त्यो आर्जन गर्न सक्छौँ, त्यो खालको जनशक्ति उत्पादन गर्न सक्छौँ। र जसरी आज ऊर्जामा, जलस्रोतमा हामी धनी छौँ, हामी त्यसका लगानीका थुप्रै सम्भावनै सम्भावना छन्। पिपिपी मोडालिटीबाट त्यो अगाडि बढिरहेको छ। र रुग्ण भएका उद्योगलाई पनि जहाँ हामीसँग यथेष्ट खालका र मेटेरियलहरू छन्, प्रचुर सम्भावना छ, हिजो सञ्चालनमा आएका लामो समयदेखि रुग्ण रहेका उद्योगहरूलाई पनि हामी त्यसको पनि नयाँ मोडालिटीबाट, सार्वजनिक निजी साझेदारी मोडालिटीबाट त्यसलाई पनि कार्यान्वयन गर्न खोजिराखेका छौँ। रोजगारीका अवसरहरू सिर्जना गर्ने, त्यसमा पनि सरकारले प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। यसैले फेरि पनि म आग्रह गर्न चाहन्छु, एनआरएन जस्तो तपाईँहरूको पुँजीलाई, ठुलो पुँजी मात्र होइन, नेपालको कन्टेक्स्टमा हामीसँग थुप्रै एसएमइजमा आधारित उद्योगहरू, साना लघु घरेलु उद्योगहरू, कुटिल उद्योगहरू धेरै सम्भावनाको भएको क्षेत्र हो। हामीले स्टार्टअप नीतिलाई अगाडि बढाएका छौँ। आज कुनै इनोभेटिभ क्षेत्रमा, नवीनतामा डोनेसनको आवश्यकता छ। थोरै पुँजी हुँदाखेरि उसले निकै धेरै रोजगारी सिर्जना गर्न सक्छ। त्यो क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको छ। लघु घरेलु कोष स्थापना गरेका छौँ, लघु घरेलु नीति जारी गरेका छौँ। यसै गरी सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि गरेका छौँ। विश्व बजारमा नेपालको अर्ग्यानिक वस्तुहरूलाई पुर्याउन सक्ने थुप्रै आधारहरू छन्। जडीबुटी हामीसँग छ, जङ्गल हामीसँग छ, जमिन हामीसँग छ, जल हामीसँग छ। त्यसैले थुप्रै लगानीका अत्यन्त धेरै सम्भावना भएका क्षेत्रहरूमा एनआरएनको आजको यो कन्क्लेभले निश्चित रूपमा केही निष्कर्षहरू निकाल्नेछ र लगानीका क्षेत्रमा रहेका थुप्रै विषयहरूमा कानुनी रूपमा रहेका हर्डल्सहरू, नीतिगत रूपमा रहेका जटिलताहरूलाई पनि हामीले फुकाएर तपाईँहरूको पुँजी र तपाईँहरूको आर्जन गरेको ज्ञान, सिप र प्रविधिलाई नेपालमा लगानीको यथेष्ट वातावरण दिन सरकार प्रतिबद्ध छ। यो कार्यक्रमले एउटा नयाँ खालको सार्थकता प्राप्त गर्न सकोस्, लगानीको आधार बन्न सकोस्। एनआरएनले फेरि पनि जे उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गरेको छ, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
मान्य मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट विशेष गरेर इन्भेस्टमेन्टमा अपर्च्युनिटीहरू के छन् र सरकारको तर्फबाट गरिएका विभिन्न कमिटमेन्टका कुराहरूसहित र युरोप रिजनमा मान्य मन्त्रीज्यूले त्यहाँ सँगै बसेर एनआरएनसँगको छलफलका कुराहरू समेत राख्नुभएको छ। यस पछाडि हामी मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेछौँ। हाम्रो आदरणीय अध्यक्षज्यूले सम्पूर्ण वक्ता महानुभावहरूलाई, आजको प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गर्नुहुन्छ र अन्तमा प्रमुख अतिथिज्यूले चाहिँ अध्यक्षज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यस पछाडि अध्यक्षज्यूको आफ्नो मन्तव्यसहित यो अहिलेको सेसन समापन गर्छौँ। यहाँहरूको धैर्यताको लागि एकदम यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। म साथीहरूलाई अनुरोध गर्न चाहेँ, प्लिज।
त्यसै गरी यस सेसनको मोडरेटर राजेन्द्र कुमार राउत सर, सिइओ एनआरएनए ज्यूलाई पनि टोकन अफ लभ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
म आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई मायाको चिन्ह हाम्रो आदरणीय अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू। यो कार्यक्रमलाई मैले अध्यक्षज्यूलाई सम्बोधन गर्नुभन्दा अगाडि यस पछाडि हाम्रो 45 मिनट जतिको लन्च ब्रेक हुन्छ। त्यहाँबाट नागरिकता लगायतका सेसनहरू आदरणीय महानुभावहरू आइसक्नु भएको छ। मैले सहसचिवज्यूलाई पनि देखिरहेको छु गृह मन्त्रालयबाट। मैले एकचोटि हजुरलाई पनि सम्बोधन गर्न चाहेँ, जयनारायण आचार्यज्यू। त्यस पछाडि त्यहाँबाट चाहिँ टुरिज्म र यो नेपाली गुड्सको प्रमोसनको त्यो सेसन छ। त्यहाँबाट अन्तिम सेसन चाहिँ यो लेबर माइग्रेसनको सेसन भएको हुनाले हामी त्यो सेसनलाई पनि धेरै लामो गर्न गइरहेको छैनौँ।
यहाँहरूको महत्त्वपूर्ण समयको लागि अनुरोध गर्न चाहन्छु। ती सबै सेसनहरूमा यहाँहरूको सहभागिताको अपेक्षा सहित यो सेसनमा उठेका विभिन्न विषयहरू र गैर आवासीय नेपाली सङ्घको तर्फबाट आफ्ना कुराहरू राखिदिनको लागि गैर आवासीय नेपाली सङ्घको आइसिसी प्रेसिडेन्ट डाक्टर बद्री केसीज्यू र यो सेसन चेयरलाई आफ्नो कुरा राखिदिन अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। डाक्टर बद्री केसीज्यू, प्लिज।
यस सेसनका प्रमुख अतिथि मान्य मन्त्रीज्यू, ड्यासमा आसीन वक्ताहरू, विशेष गरी सेभनबाट पाल्नुभएका कार्यकारी निर्देशकज्यू, नेप्सेबाट पाल्नुभएका सिइओज्यू, एनआरएनए नेपाल डेभलपमेन्ट फन्डका सिइओज्यू, गैर आवासीय नेपाली सङ्घका पदाधिकारीज्यूहरू, राज्य व्यवस्था समितिका अध्यक्षज्यू, गृह मन्त्रालयका सहसचिवज्यू, वरिष्ठ अधिवक्ताज्यू, पूर्व मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू। साथीहरू, आजको सेसनमा हामीले महत्त्वपूर्ण कुरा लगानीको विषयमा छलफल गऱ्यौँ। लगानी र नागरिकता अथवा चाहिँ लगानी र गैर आवासीय नेपालीहरूको अधिकार एक आपसमा परिपूरक विषयवस्तुहरू हुन्। जबसम्म गैर आवासीय नेपालीहरूलाई पूर्ण आर्थिक अधिकार सहितको नागरिकता दिइँदैन अथवा चाहिँ दिएको नागरिकताले पूर्ण आर्थिक अधिकार प्रयोजन गर्न पाइँदैन, तबसम्म यो ठुलो लगानीको कुरा वास्तवमै एकदम फितलो बन्न जान्छ। त्यसकारणले पनि हामीले सधैँ भनिरहेका छौँ, गैर आवासीय नेपालीहरूलाई पूर्ण आर्थिक प्रयोजनको लागि चाहिने नियम कानुनहरू तुरुन्तै बनाउनु पर्यो। आजको दिनमा के बाध्यता छ भने गैर आवासीय नेपालीहरूले जग्गा किन्नु पर्यो भने किन्न पाइँदैन, पैतृक सम्पत्ति ह्यान्डओभर गर्नु पर्यो भने छोरा नातिलाई दिनु पर्यो भने पाइँदैन, अंश बन्डा गर्नु पर्यो भने पाइँदैन, नेपालमा कम्पनी खोल्न गयो भने नेसनल आइडी कार्ड चाहियो भने चाहिँ त्यो नेसनल कम्पनी खुलिँदैन। भनेपछि के को लगानीका कुराहरू हामी गरिरहेका छौँ? हामी एकातिर यी धेरै हाम्रा समस्याहरूलाई जस्ताको तस्तै राखिरहेका छौँ, अर्कोतिर लगानी खोइ भनेर भनिरहेका छौँ। त्यस कारणले पनि आज नेपाल सरकारको प्रधान प्रतिनिधि मन्त्रीज्यू र आज हामीले 10 अरबको कुरा गर्दाखेरि एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड सञ्चालनको लागि जुन निर्देशिका अथवा चाहिँ कानुन बनाउनु पर्ने थियो, त्यसको रिलेटेड सेभनका प्रतिनिधिज्यू र अब त्यो कम्पनी खोलिसकेपछि विदेशबाट यहाँ चाहिँ यहाँको सेयर बजारमा लगानी गर्नको लागि प्रविधि बनाउनको लागि नेप्से, यी तीनवटा संयन्त्रलाई हामीले आज एकै ठाउँमा राखेका छौँ। एकै ठाउँमा राखेर हामीले हाम्रा समस्याहरू भनेका छौँ र योभन्दा अगाडि पनि विभिन्न कार्यक्रममा हामीले अन्तर्क्रिया गरेर यी समस्याहरू राखिसकेका छौँ। खुसीको कुरा के छ भने नेप्से गैर आवासीय नेपालीहरूको लगानी यहाँ ल्याउनको लागि प्रतिबद्धता छ। खुसीको कुरो सेभनले अहिले हामीलाई बनाउनु पर्ने निर्देशिका छ, त्यो निर्देशिका अन्तिम चरणमा पुगेको छ, त्यसमा अन्डरस्ट्यान्डिङ बनिसकेको छ भन्ने मलाई लागेको छ। र अर्को खुसीको कुरो नेपाल सरकारले गैर आवासीय नेपालीहरूको लगानी नेपालमा ल्याउनको लागि जे जे कानुन परिमार्जन गर्नुपर्छ त्यसमा तत्पर छौँ भनेर माननीय मन्त्रीज्यूले भन्नुभएको छ। अब छिट्टै नै यी सबै विषयहरू सल्टेर गैर आवासीय नेपालीहरूको यो एनआरएनए नेपाल डेभलपमेन्ट फन्डको हामीले रोड सो गर्नको लागि अगाडि जानको लागि वातावरण बन्छ भन्ने म आशावादी छु। अहिले धेरै ठाउँबाट प्रश्न आएको छ, खोइ त गैर आवासीय नेपालीहरूको पैसा चाहिँ खोइ त भनेर। हामीले कम्पनी खडा गरेर 15 दिनमा ल यो कम्पनी खडा हो पैसा पठाउनुहोस् है भनेर भन्दाखेरि आह्वान गर्दाखेरि 33 करोड रुपियाँ 15 दिनमा आइसकेको छ। त्यसपछि हामीले पैसा नपठाऊ है, राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई गैर आवासीय नेपालीहरूले लगानी गर्नको लागि कानुन बनाएको छैन, तपाईँले त्यो कम्पनीमा पैसा नलिनुहोस् भनेर अनि 3 वर्ष भइसक्यो हामीले पैसा नपठाउनुहोस् है भनेर रोकिरहेको अवस्था छ। त्यस कारणले पनि आजको यो कार्यक्रमबाट यो गाँठो फुकाउनको लागि नेपाललाई पैसा चाहिएको छ, पैसा ल्याउने कानुन बनेको छैन र म यहाँहरू सबैलाई यो पैसा ल्याउने कानुन सजिलो बनाउनको लागि यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो नेपाल सरकारका सम्पूर्ण प्रतिनिधिहरू र यहाँ सम्पूर्ण संयन्त्रहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आदरणीय महानुभावहरू, अहिले 2 बजेर 24 मिनट गएको छ। हामी 3 बजे फेरि यो हलमा भेट्छौँ। हजुरले समय व्यवस्थापनलाई अनुरोध गर्न चाहेँ।
यस पछाडिको सेसनको मोडरेटर चाहिँ हाम्रो सरोज दाहालज्यू हुनुहुन्छ। सरोज दाहालज्यूले चाहिँ यो नागरिकता, पिएनओका विषय, त्यस्तै एनआरएन एक्ट, त्यस्तै गरेर गोर्खाका विषयहरूमा समेत मोडरेसन गर्नुहुनेछ र यहाँ विभिन्न राजनीतिक पार्टीको मान्य सदस्यहरूज्यू पनि आउनुभएको छ। हामी उहाँहरूलाई पुनः एकपटक यहाँहरूलाई चाहिँ अतिथि आसनलाई अनुरोध गर्न चाहन्छु।